सबै अटिने मन,
सबै आँटिने मन,
सबै भेटिने आँगन,
सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
आजको यस स्थानिय सरकारसँग जेसीज कफी टक सोको कार्यक्रम संयोजक जेसीज महेश बस्नेतज्यूलाई म आसन ग्रहण गराउँदछु। यसैगरी जेसी सप्ताहका मूल संयोजक चुडामणि पाण्डे बाबुरामलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमको सभा अध्यक्षको रूपमा वर्ष 2025 का अध्यक्ष टङ्कबहादुर रावत अनन्तज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी दाङ महिला जेसिस वर्ष 2025 का अध्यक्ष अनिता ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस त्रिभुवननगर जेसिसका धरोहर वर्ष 2025 का आन्तरिक लेखा समितिका संयोजक आदरणीय दाजु दीपक शर्माज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी त्रिभुवननगर जेसिसका पूर्व अध्यक्ष आदरणीय दाजु विमल श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी त्रिभुवननगर जेसिसका पूर्व अध्यक्ष आदरणीय दाजु सिनेटर सुशील प्रकाश आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी घोराही उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष खोपीराम चौधरी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राजविद्या पाठशालाका संयोजक शारदा सिजवाललाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नागरिक समाज दाङका सदस्य हरिप्रसाद पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी घोराही उपमहानगरपालिकाका प्रेस सल्लाहकार निमु सङ्गम घरतीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी ज्ञानमाला एकाडेमीका कार्यक्रम संयोजक विमला केसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी दाङ महिला जेसिसका कानुनी सल्लाहकार सङ्गीता गिरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी दाङ महिला जेसिसका कार्यकारी उपाध्यक्ष लक्ष्मी घमालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र आजको यस स्थानिय सरकारसँग जेसिस कफी टक सोको मुख्य आकर्षकको रूपमा रहनुभएको हाम्रो अभिभावक घोराही उपमहानगरपालिकाका प्रमुख आदरणीय नरुलाल चौधरी सरलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद।
र यसैसँगै आजको जेसिस सप्ताहको स्थानीय सरकारसँग जेसिस कफी टक सोलाई अफिसियल्ली अगाडि बढाइदिनको लागि आजका यस सभा अध्यक्ष तथा त्रिभुवन जेसिस वर्ष 2025 का अध्यक्ष टङ्कबहादुरजीलाई म हार्दिक अनुरोध गर्दै म केही क्षणको लागि यहाँ ओझेल हुन चाहन्छु। धन्यवाद।
सप्ताह अन्तर्गत आज हामी चौथो दिनमा छौँ। चौथो दिनमा स्थानिय सरकारसँग जेसिस कफी टक सो हामी गर्दैछौँ। हाम्रो माझमा आदरणीय व्यक्तित्व नगरपिता नरुलाल चौधरीज्यू हुनुहुन्छ। आज हामी उहाँसँग त्रिभुवन नगरपालिका घोराही उपमहानगरपालिकाभित्र भइरहेका गतिविधि र घोराही उपमहानगरपालिकाले आउने यसको योजनाहरू के के छ होइन, के के कस्ता कामहरू गर्यो, युवाहरूको विकासमा के गर्यो, यी समग्र विषयमा स्थानीय सरकार सञ्चालनका चुनौती, सम्भावना, नीतिगत कार्यान्वयन र त्यसका प्रत्यक्ष प्रभावका विषयमा चाहिँ संवाद गर्नेछौँ। र यो संवादले नागरिक सरोकार र जनउत्तरदायी स्थानीय शासनबीचको सेतुको भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। र हामी अब कफी टक सो सुरु गर्नेछौँ।
सबैभन्दा पहिला आदरणीय व्यक्तित्व नरुलाल चौधरीज्यूलाई मेरो पहिलो प्रश्न, नगरपिताको नजरमा विकास के हो?
मैले बुझेको विकास भनेको नागरिकहरूको सन्तुष्टि, समृद्धि र सुशासन हो। सबै हामीले जे काम गरिरहेछौँ त्यसको अन्तिम लक्ष्य के हुन्छ भन्दा नागरिकहरूको सुख र खुसी हो। सुख र खुसी नआउने विकास जति नै सुकै राम्रो गरे पनि त्यसको कुनै अर्थ हुँदैन। मानवको लागि गरिने विकास भएको कारणले गर्दाखेरि जति नै राम्रो बाटो बनाउनुहोस्, जति नै राम्रो अरू सेवा सुविधा दिनुहोस्, तर मान्छे खुसी भएन भने त्यो विकास होइन। विकासको अन्तिम लक्ष्य भनेको सुख र खुसी हो। त्यो सुख र खुसी प्राप्तिको लागि भौतिक पूर्वाधारको काम गरेका छौँ। त्यसका लागि हामीहरू शैक्षिक क्षेत्रका, सामाजिक क्षेत्रका र अर्थतन्त्रका अर्थात् आर्थिक विकासको सबै के का लागि गरेका छौँ भन्दा अन्तिम लक्ष्य भनेको सुख र खुसी। त्यसकारण विकास भनेको हरेक नागरिकको सुख र खुसीसँग मेजरमेन्ट गरिन्छ, नापिन्छ भन्ने कुरा, माप गरिन्छ भन्ने कुरा म राख्न चाहन्छु। हस्, धन्यवाद।
मेरो साहबको भनाइअनुसार मानव विकास नै विकासको एउटा परिसूचक हो। मानव विकास भएपछि चाहिँ यो विकासलाई सबैभन्दा ठुलो मापनका रूपमा यसलाई लिइन्छ भन्दै गर्दा जो घोराहीमा चाहिँ खास गरी स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता सामाजिक क्षेत्र सँगसँगै सडक, भवन, पार्क र भौतिक पूर्वाधारकामा चाहिँ बजेट चाहिँ अलिक बढी खर्च हुने, तर मानव विकासमा चाहिँ बजेटमा चाहिँ यसमा चाहिँ अलिकति कम खर्च हुने या चाहिँ यसका योजनाहरू कम हुने, खास गरी अझ मानव विकासमा पनि युवाहरूको विकासमा चाहिँ अझ बढी खर्च गर्यो भने या युवाहरू विकसित भए भने उनीहरूको क्षमता दक्षता बढ्यो भने बल्ल न त्यो मानव विकासले चाहिँ सार्थकता पाउने हो। यस विषयमा चाहिँ यहाँको वस्तुगत अवस्था र पालिकाभित्र के कस्ता गतिविधि भइरहेका छन् सो विषयमा पनि जानकारी राखिदिन अनुरोध छ।
धन्यवाद। यो भौतिक पूर्वाधारमा बढी चाहिँ खर्च हुन्छ र हामीहरू सिप ज्ञान र क्षमता विकासको काम चाहिँ युवाहरूलाई सशक्त बनाउने कुरा चाहिँ कम भयो कि भन्ने खालको जो प्रश्न छ, हामीहरू युवाहरूलाई सशक्त बनाउनकै लागि पनि पहिलो कुरा के हो भन्दाखेरि भौतिक पूर्वाधार भनेको विकासको आधार हो। भौतिक पूर्वाधार आफैमा चाहिँ विकास होइन, बाटो आफैमा विकास होइन, विकासको प्रतिफल दिनुपर्छ। त्यो बाटो बनेपछि के के हुन्छ त भन्दा शिक्षामा पहुँच पुग्छ, बिजनेस व्यवसायमा पहुँच पुग्छ, उत्पादित वस्तुहरू बजारसम्म आउँछन्, त्यो चिज चाहिँ विकास हो। अब त्यो चिज भएन भने बाटो मात्रै बनाएर बाटो चिल्लो बाटोमा हिँड्नुको अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि भौतिक पूर्वाधार हाम्रो देशमा अझै पनि मान्छेको घरसम्म बाटो नपुग्दाखेरि दुःख बिरामी पर्दा मान्छेहरू डोकामा बिरामी बोक्न पर्ने परिस्थिति, सबैभन्दा पीडा हुनु त मुख्य कुरा बाँच्ने हो नि त। बाँच्नका लागि चाहिने सेवा सुविधा लिनकै लागि पनि सडक सञ्जाल भएन भने त्यसपछि अरू कुराहरू धेरै पछाडि पर्छन्। त्यसकारणले हामीहरूले भौतिक पूर्वाधारमा किन बढी फोकस गरिन्छ भन्दा पहिलो शर्त भनेको विकासको लागि आधार तयार गर्नु नै पूर्वाधार हो। त्यसो भएर केही बजेट त्यसमा अलिक बढी नै देख्नुहुन्छ। किन भन्दा हाम्रो जस्तो विकट भौगोलिक अवस्था सबै हेर्दाखेरि तुलनात्मक रूपमा अरू क्षेत्रभन्दा त्यो कम छ, तर अरू क्षेत्रमा पनि कम चाहिँ छैन। किन भन्दाखेरि युवाहरूको विकास कहाँबाट सुरु हुन्छ भन्दा शिक्षाबाटै सुरु हुने हो। शिक्षामा लगानी कसरी गरिरहेछ भन्ने कुरा र शैक्षिक सुधारको लागि के के काम गरेको छ भन्ने कुरा फेरि आम पब्लिकको बिचमा हामीले भनि नै राखेका छौँ, देख्नु पनि भएको छ। वास्तवमा हाम्रो शिक्षा प्रणाली चाहिँ दुई किसिमको भइरहेछ, एउटा निजी क्षेत्रबाट भएको, एउटा सरकारी क्षेत्रबाट। दुईटै क्षेत्रबाट यहाँका युवाहरूलाई सक्षम बनाउने, शिक्षित बनाउने र योग्य बनाएर उहाँहरूलाई आफू चाहिँ एउटा सक्षम नागरिकको रूपमा भूमिका निर्वाह गर्न सक्ने र देशको विकासमा लाग्नकै लागि प्रेरणा दिने हो। तर अहिले पनि शिक्षामा सुधार गर्न कति चुनौती थियो भन्दाखेरि धेरै कुराहरू बिग्रिएका थिए सामुदायिक विद्यालयहरूको, ती कुराहरू हामी चाहिँ सुधार गर्न सकेका छौँ। म उदाहरण दिन्छु, हिजो सामुदायिक विद्यालयमा 10 कक्षा अपग्रेड गर्दाखेरि पर प्राविको टिचर हुनुहुन्थ्यो अथवा प्रावि हुँदाहुँदै मावि बनाइयो, तर टिचर को थियो त्यसको लिडरसिप गर्ने मान्छे, नेतृत्व गर्ने भन्दा प्राविको टिचर थियो। त्यो चाहिँ हामीले तुरुन्तै के गर्यौँ भन्दा प्रत्येक विद्यालयमा थायी दरबन्दी पठाएर जुन स्तरको विद्यालय त्यही स्तरको हामीले प्रव्यवस्थापन पहिलो कुरा गर्यौँ। दोस्रो कुरा के गर्यौँ भन्दाखेरि विद्यार्थी अनुसारको शिक्षक हुनुपर्छ। कतै सुगमताका हिसाबले विद्यार्थी कम भए पनि शिक्षकहरू धेरै हुने, तर विकट ठाउँमा विद्यार्थी हुने तर शिक्षक नहुने, यस्तो खालको अवस्था चाहिँ थियो घोराहीमा। हामीहरूले सबै विद्यार्थीहरूको क्यालकुलेसन गरेर उहाँहरूको त्यो विद्यार्थीको रेसियो अनुसार चाहिँ हामी टिचरको व्यवस्थापन गर्यौँ, अर्थात् दरबन्दी मिलान गऱ्यौँ। यो कुराले पनि शैक्षिक सुधारमा व्यवस्थापन गर्ने काम गर्यो। त्यसपछि गएर हामीहरूले सामुदायिक विद्यालयलाई कमजोर शिक्षा छ भन्ने प्रश्न उठिरहँदा परीक्षा प्रणालीलाई सुधार गर्नुपर्छ भनेर यसपटक हामीहरूले घोराही उपमहानगरपालिकामा कक्षा 8 को परीक्षा अन्तर्विद्यालय परीक्षा चाहिँ सञ्चालन गर्यौँ, जसले गर्दा अहिले केही सामुदायिक विद्यालय पनि यस्तो राम्रो देखियो जो कि बोर्डिङभन्दा पनि राम्रो रिजल्ट ल्यायो। त तपाईँहरूले देख्नु भएको छ सार्वजनिक भएको चाक्लीघाट जस्तो विकट ठाउँ कसैले कल्पना गर्दैन कि त्यहाँका नागरिकको जीवनस्तर के छ, आर्थिक अवस्था के छ, त्यहाँ कम्पेयर गर्ने ठाउँ छैन, तर त्यहाँको विद्यार्थीहरूले 84% चाहिँ रिजल्ट ल्यायो कक्षा 8मा। हामीले अन्तर्विद्यालय परीक्षा गराउँदाखेरि पनि पहिले पहिले लाग्थ्यो आफ्नै विद्यालयमा परीक्षा गर्दा जम्मै स्कुल यस्तै छ, तर गरे हुँदो रहेछ भन्ने कुराको सन्देश एउटा सामुदायिक विद्यालयले 84% चाहिँ रिजल्ट ल्याएर देखायो, जो त्यति कुनै बोर्डिङ स्कुलको पनि कोताकतिको छैन। भनेपछि हामीहरूले सुधार गरेपछि हुन्छ भन्ने कुराको सन्देश यसरी युवाहरूलाई त्यो गरिरहेको छ। अर्कोतर्फ युवाहरूलाई हामीहरूले प्रत्येक वर्ष के गरिरहेछौँ भन्दाखेरि यो तालिमहरू चाहिँ दिने गरेका छौँ। इन्स्योर परियोजना छ हाम्रो, त्यो पनि हामी तालिम दिन्छौँ। 20 जनाको दरले त्यो तालिम दिन्छौँ। तालिम लिए बापत उहाँहरूले प्रतिदिन पहिले 75 रुपियाँ थियो, अहिले 100 रुपियाँ भत्ता पाउनुहुन्छ। हाम्रो अहिले कुक तालिम र कम्प्युटर हार्डवेयर तालिम चलिरहेको थियो। अब अहिले फेरि हाम्रो टेलिकमको टेक्निसियन चाहिँ को पनि तालिमको हामी चाहिँ सञ्चालन गर्ने सोच गरेका छौँ र कुकको तालिम अहिले बढी माग हुन त्यो गरिरहेछौँ। यस्तो गर्दाखेरि के भयो भन्दा पहिलो चरणमा हामीले अटो मेकानिकल तालिम चाहिँ दिनुपर्छ र यहाँ चाहिँ प्रशस्त गाडी मोटरसाइकल छन् जो थुप्रै सर्भिसिङ गर्ने र बिग्रिने हुनसक्छ, त्यसको लागि पनि जनशक्ति चाहिन्छ भनेर हामीले भरतपुर स्कुलमा त्यो तालिम सुरुवात गऱ्यौँ। नगरको तर्फबाट 20 जना विद्यार्थी भएन कि। विडम्बना के भयो त भन्दा सरकारले लगानी गर्न खोजेको छ, तर युवाहरूको चासो आफू सिप सिक्नेमा छ कि छैन भन्दा 20 जना विद्यार्थी 522.21 वर्ग किलोमिटरमा बस्ने 2,00,530 जनसङ्ख्या रहेको यो जनसङ्ख्याभित्र हामीले 20 जना मान्छे अटो मेकानिक तालिम गर्ने मान्छे भेटेनौँ कि पीडा भयो, 10 जना 12 जना मान्छेहरू भयो। पछि हामी इलेक्ट्रिसियन र प्लम्बिङको पनि तालिम गरायौँ, त्यो केही हदसम्म अलि चाहिँ सफल भयो। यसो के बुझ्यो त भन्दाखेरि युवाहरूले आफ्नो भविष्य कहाँ छ भन्ने कुराको खोजी पनि रिसर्च गर्ने काम अलिक कम गर्नुभयो कि भन्ने मलाई लाग्यो। र हामी आयोजकहरूले पनि त्यो युवाहरूसँग पहिले यो विषयमा हामी गइरहेछौँ, यसको स्कोप के हो भनेर उहाँहरूलाई बताउन सकेनौँ कि भन्ने हाम्रो पनि त्यो रियलाइज भयो। मतलब जसले त्यो तालिम लिने हो त्यसले म के का लागि तालिम गर्दैछु र यसको स्कोप के हो, भोलि भविष्यमा मैले यसमा रोजगार पाउँछु कि पाउँदैन भन्ने कुराको उसको दिमागमा नआउँदै ऊ चाहिँ तालिम गर्दैन भन्ने खालको महसुस भयो। र अहिले माग अनुसारको तालिम सञ्चालन गर्दा अहिले थुप्रै नानी बाबुहरू अहिले होटेल होटेलमा जहाँ जहाँ चाहिँ देख्नुहुन्छ, अहिले घोराही उपमहानगरपालिकाले ट्रेनिङ गराएर उहाँहरूलाई अहिले कुकको तालिम दिएर ठुला 5 स्टार 7 स्टारमा पनि कुक गर्न सक्ने खालको क्षमताको विकास भइरहेछ। भनेपछि हामीहरूले ती लगायत उद्यम विकासमा, व्यवसायमा लाग्ने र एउटा औद्योगिकरण गर्ने कुरामा पनि युवाहरूलाई हामीले प्रोत्साहन गर्न चाहिँ खोजिरहेछौँ। नेपाल ब्याङ्क लिमिटेडसँग हामी के चाहिँ गर्यौँ भने सम्झौता गरेर लौ न त उद्योग उद्यमतिर जाने र व्यवसाय अलि व्यापक रूपमा गर्न चाहने राम्रो प्रपोजल बनाएर ल्यायो भने उसलाई सपोर्ट गर्ने काम र सहुलियत दरमा ब्याज ऋण सरकारले व्यवस्था गरे अनुसारको दिने काममा लागौँ र हामी चाहिँ लाग्छौँ भनेर हामी चाहिँ प्रयास गरेका छौँ। तर अहिले पनि त्यो ठिक ढङ्गले प्रपोजल आएर त्यहाँ लोन व्यवस्थापनको लागि त्यस्तो हामी कहाँ आइपुगेको छैन। जे होस् हामी चाहिँ गर्न चाहिरहेछौँ, तर युवाहरू स्वयंले आफूले सरकारले दिएको चिजलाई लिनका लागि इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भन्दा अहिले पनि त्यो उदासीनता देखिएको केही छ। तर युवाहरूको बिचमा फेरि यो भएको अपर्च्युनिटी पनि हाम्रो इन्फर्मेसन गर्ने कुराहरू भयो, त्यहाँ सूचना पुर्याउने कुराहरूमा पनि हामीले वडा वडालाई जिम्मा दिने भावनाले उहाँहरूले नै छनौट गरेर सकेसम्म सूचना गर्ने भावनाले कहीँ ग्याप पनि हुनसक्छ। त्यसो हुँदाखेरि युवाहरूलाई हामीले अर्कोतर्फ के गर्यौँ भन्दा अनुशासित युवाले मात्रै प्रगति गर्न सक्छ भनेर खेलको विकासको लागि घोराही उपमहानगरपालिकामा सायदै 10वटा पालिकामा कम्पेयर गर्नुभयो भने घोराही उपमहानगरपालिका जतिको खेलकुद कहीँ भएकै छैन कि। अहिले तपाईँको मेयर कप फुटबलदेखि लिएर बक्सिङ, के अरे ट्याकोन्डो, अनि क्रिकेट, के अरे ब्याडमिन्टन, भलिबल, महिला भलिबल प्रतियोगितादेखि लिएर टोटल धेरै खेलमा हामीले धेरै युवाहरूलाई सहभागी गरिरहेको छौँ। किन भन्दा पहिलो कुरा ऊ हेल्दी पनि हुन्छ, दोस्रो कुरा ऊ अनुशासित पनि हुन्छ। दुईटै कुराले उसलाई चाहिँ सुधार्छ र हामीहरू चाहिँ फेरि अर्को क्षेत्रमा लाग्नका लागि उसलाई थप प्रेरणा मिल्छ भनेर हामी खेल क्षेत्रमा पनि ठुलो लगानी गरिरहेछौँ। र हाम्रो के अरे खेलकुद विकास समिति सायद 10वटा पालिका कसैले पनि गठन गर्नुभएको छैन। घोराही उपमहानगरपालिकाले स्पेसल खेलको लागि खेलकुद विकास समिति गठन गरेर त्यो काम चाहिँ गरिरहेको हुनाले युवाको क्षेत्रमा हामी विशेष अब गलत बाटोतिर कुलततिर लाग्नबाट बचाउनुपर्छ एउटा कुरा। दोस्रो कुरा उहाँहरूलाई लाइन दिने कुरामा पनि हामीले रोजगारको क्षेत्रमा, सम्भावनाको क्षेत्रमा पनि उहाँहरूलाई प्रेरणा दिनुपर्छ भनेर यो काम चाहिँ गरिरहेछौँ। त्यसो भए युवाहरूलाई सशक्त गराउने कुरामा घोराही उपमहानगरपालिका संवेदनशील छ र यसलाई अगाडि बढाउन चाहन्छ भन्ने कुरा म राख्न चाहन्छु।
अब युवा विकासको कुराहरू गर्दै गर्दा खेलको कुरा पनि जोड्नुभयो, सँगसँगै शिक्षाको कुराहरू पनि जोड्नु भएको छ। शिक्षाको विषयमा हामी एकछिनमा फेरि त्यतातिर लाग्नेछौँ। खेलको कुरा हजुरले गरिहाल्नुभयो। अब जस्तो हाम्रो सम्पत्तिका रूपमा घोराही उपमहानगरपालिकाभित्र गुलेरियामा एउटा क्रिकेट ग्राउन्ड छ, त्यसको भौतिक विकास जति हुनुपर्ने त्यति नभएको जस्तो हामीले महसुस गरेका छौँ। जस्तै त्यहाँ प्याराफिट निर्माण गर्ने कुरा हो, चेन्जिङ रुम बनाउने कुरा हो, जस्तो भर्खरै मात्रै राष्ट्रिय खेल भयो जो चाहिँ लमैमा गएर त्यो खेल भएको छ, त्यो सबै चिज पूर्वाधार यहाँ विकास भएको भए करिब करिब तपाईँको 2-3 करोडभन्दा बढीको खर्चमा चाहिँ लमैमा भइरहँदाखेरि त्यो व्यवसाय त घोराइमा आउन सक्थ्यो नि। यी चिजहरू यहाँ विकास भइदिएको भए त्यतातिर हजुरको ध्यान पुग्न नसकेको हो या यो प्रक्रियामा छ, जानकारी गराइदिनु होला।
धन्यवाद। हामी क्रिकेट मैदानलाई व्यवस्थित र विस्तार गर्न चाहिँ चाहेरै मैले पहिलो कार्यकालमा 3-4 कट्ठा जग्गा व्यक्तिको बाँस रोपिया थियो, त्यहाँ छारी खानुहुन्थ्यो। त्यो जति ग्राउन्डलाई चाहिने साइज हो त्यो साइज पनि थिएन। निश्चित एरिया चाहिँ त्यहाँको समुदायले, त्यहाँको टोल विकास संस्थाले यो सार्वजनिक राख्नुपर्छ भनेर त्यो बचाएपछि दक्षिणतिर भागमा हामीले ताल निर्माण गरिदियौँ सिँचाइको लागि, एउटा कृत्रिम जलाशय। उत्तरतिरको साइडमा हामीले करिब 3-3.5 कट्ठा जग्गा फेरि किनेर त्यो बाँस फालेर बल्ल त्यो क्रिकेटको साइज निकाल्यौँ हामीले। त्यसपछि त्यहाँ डिप बोरिङ गऱ्यौँ पानीका लागि, त्यहाँ चाहिँ सरसफाइको लागि चाहिँ व्यवस्था गर्नुपर्छ, खानेपानी चाहिन्छ भनेर डिप बोरिङ पनि हामीले त्यहाँ गऱ्यौँ। र प्याराफिट जुन कुरा गरिरहनु भएको छ यसमा हामीहरू अहिले पनि ठुलो लगानी लगाएर खेलकुद क्षेत्रमा जान नसके पनि एक वडा एक खेलकुद मैदान भनेर सबै वडाहरूमा खेलकुदको मैदान चाहिँ सुधार गऱ्यौँ। कम्तीमा फुटबल खेल्न चाहने, भलिबल खेल्न चाहने युवाहरूले पहिलो अवसर त्यो प्राप्त गरोस् भनेर हाम्रो 19वटै वडामा, यद्यपि पहाड चाहिँ के अरे सैगा जस्तो हाम्रो 19 नम्बर वडा पर्ने ठाउँका युवाहरू पनि फुटबलमा भाग लिनुहुन्छ। भनेपछि हामीहरूले उतातिर चाहिँ एउटा बेस चाहिँ बनाएका छौँ, तर जुन स्तर वृद्धि हुन पर्ने त्यो काममा अहिले पनि हामी थप लगानी गर्न सक्ने सङ्घ प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। अस्ति मात्रै घोराही उपमहानगरपालिकामा नेत्रलाल अभागी रङ्गशाला, स्मृति रङ्गशाला भनेर हामीले यो 75-76 सालमा हामीले एउटा रङ्गशालाको निर्णय गरेका छौँ, जो हाम्रो ल्यान्डफिल साइडदेखि उत्तरतिर भागमा छ। त्यो रङ्गशाला प्रदेश सरकारले बनाउनुपर्छ भनेर उहाँहरूले नै त्यति बेलाको मुख्यमन्त्री नेकपा एमालेका महासचिव शङ्कर पोखरेल हुनुहुन्थ्यो, अनि उहाँहरूले केही बजेट पनि छुट्याउनु भयो र हामीले त्यहाँ नपुग्ने 27-28 कट्ठा जग्गा फेरि नगरपालिकाले किन्यो र एउटा ठुलो स्टेडियम बनाउने, रङ्गशाला बनाउने भनेर जग्गा पनि व्यवस्थापन गर्यो। वाल निर्माण गरेर अहिले चाहिँ फिलिङ चाहिँ गरेको छ। र अस्ति मात्रै प्रदेश सरकारको प्रमुख सचिव आउनुभएको थियो, म साँझ पख लगेर उहाँलाई चाहिँ देखाएको छु। डिपिआर पनि भइसकेको छ, प्रदेश पूर्वाधारले डिपिआर पनि गरेको छ। त्यसो भएर खेल क्षेत्रको लागि घोराही उपमहानगरपालिकामा स्टेडियमदेखि लिएर क्रिकेट मैदानदेखि लिएर यो हाम्रो नगर विकासको के अरे फुटबल ग्राउन्ड जो छ त्यसलाई पनि हामी प्याराफिट बनाउनका लागि निजी क्षेत्रसँग पनि सहकार्य गरिरहेको छौँ र केही डोनरहरूले हामी केही काम गर्छौँ, डिपिआर बनाइदिनुहोस् भन्नुभएको छ, हामी डिपिआर बनाएर त्यसलाई अगाडि बढाउँछौँ। त्यसो भए हजुरले भने जस्तो अहिले नै ठुलो लगानी लगाएर एउटा व्यवस्थित चाहिँ गराउन नसके पनि हामीले आवश्यक चाहिने जग्गा र त्यहाँको पूर्वाधार व्यवस्थापन गर्ने कुरामा प्रयासरत छौँ र प्रत्येक वर्ष त्यसलाई हामी थोरै भए पनि बजेट छुट्याउने गरेका छौँ। यद्यपि क्रिकेट सङ्घ दाङले हामीलाई दिनुहोस्, यो क्रिकेट मैदान हामी बनाउँछौँ भनेर मसँग प्रस्ताव राख्नु भएको थियो। त्यो भोलि फेरि हस्तान्तरण गर्दाखेरि घोराही उपमहानगरपालिका खेलाडीहरू क्रिकेट सङ्घसँगै फेरि धेरै हातपाउ जोड्न पर्ने अथवा चाहिँ त्यहाँको नियम कानुनले उहाँहरूलाई खेल्न नदिने भयो भने त यो घोराहीका खेलाडीको विकासको लागि बनाएको ग्राउन्ड अर्को कुनै संस्थाले परिचालन गर्ने गाह्रो हुन्छ कि भनेर म चाहिँ ब्याक भएको अवस्था हो। बनाउनलाई त खेलकुद विकास समितिबाट हामी बनाउँछौँ भन्नुभएको थियो, तर बनाउने ठुलो कुरो होइन, यहाँका युवा युवतीहरू त्यहाँ खेल्ने अवसर चाहिँ प्रमुख कुरा हो भनेर फेरि म ब्याक भएको छु। त्यो कुरा पनि म तपाईँहरूको बिचमा राख्छु। धन्यवाद।
मेयर साहबले पक्कै पनि हामी मेयर साहब चाहिँ यो दोस्रो कार्यकालमा आइरहँदाखेरि जलाशय निर्माण, खेल मैदान, बाटोघाटो निर्माणको सन्दर्भमा यहाँले गर्नुभएको काम पक्कै पनि तारिफयोग्य छ। त्यो सँगसँगै अब यसलाई यसरी पनि हेर्न सकिन्छ, जस्तो लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही उपमहानगरपालिका को विकासको गति सँगसँगै हाम्रो छिमेकी जिल्ला बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको विकासको गति, बुटवल उपमहानगरपालिकाको विकासको गति होस् या भरतपुर उपमहानगरपालिकाको विकासको गति होस्, हजुरले कहिलेकाहीँ यसरी सोच्दाखेरि यो यति धेरै अरू उपमहानगरपालिकाको विकासको गति र हाम्रो विकासको गतिमा तारतम्यता देख्नुहुन्छ या हामी अलिकति पछाडि पऱ्यौँ जस्तो लाग्छ या अरू हामीभन्दा धेरै अगाडि गए हामी अझै धेरै प्रयास गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
कुनै पनि कुराको कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि को कहाँ थियो भन्ने कुरासँग सरोकार राख्न जरुरी हुन्छ। हामी कुन अवस्थाबाट इन्ट्री गऱ्यौँ र हामी कहाँ पुग्यौँ भन्ने कुरासँग सरोकार हुन्छ। भक्तपुर एउटा सेन्टर, एक हिसाबले देशको सेन्टर, देशको राजधानी भएको भ्यालीभित्र भएको विकास र हामी दाङ जिल्लामा भएको विकाससँग भक्तपुरसँग कम्पेयर गर्न मिल्दैन कि ऊ धेरै माथि गइसकेकोलाई फेरि थप आएको जनप्रतिनिधिले गर्नुभएको छ। बुटोल नेपालगञ्ज सहर भनेका नाकासँग जोडिएका, भारतीय नाकासँग जोडिएका र भारतले समेत सरोकार राखेर त्यहाँको संरचनाहरूमा चासो राख्ने विषय बनेको कारणले गर्दाखेरि धेरै कुरा हिजो चाहिँ त्यहाँ संरचनागत विकास भएका छन्। अर्को कुरा, हाम्रो देशको विकास भनेको सिस्टमभन्दा पहुँचको आधारमा भएको विकास। हाम्रो दाङ जिल्लामा वास्तवमा भन्ने हो भने हामी दङ्गालीहरूले साँच्चीकै पहुँचमा पुग्ने नेता छान्न सकेनौँ या के भयो। हामी पश्चिम गयो भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको एरिया हेऱ्यो भने धेरै माथि गयो विकास भन्ने लाग्छ। अहिलेकै वर्तमान प्रधानमन्त्रीको क्षेत्रतिर गयो भने विकास अलि ठुल्ठुला विकास धेरै भएको हामीले चाहिँ देख्छौँ। हामी चाहिँ विकासका हिसाबले पनि अहिले ठुलो मन्त्रालय, मन्त्री अथवा आदि इत्यादि केही भए पनि एकदम पहुँच पुग्ने गरी भेटाउन सकेका छैनौँ। किन भन्दा सिस्टममा चलेको विकास भइदिएको भए यो कुरोको जरुरी थिएन। सिस्टमले आउने, न्यायिक तरिकाले आउने बजेटले गर्ने विकास चाहिँ यहाँ हुन्थ्यो र स्थानीय तहबाट हुने विकासको लागि त हामी काफी उहाँहरूसँग कम्पेयर गर्न सकिन्छ, तुलना गर्न सकिन्छ। हामीले बनाएका अस्पाल पिच घोराही उपमहानगरपालिकामा योभन्दा हामी आउनुभन्दा अगाडि देख्नुहुन्थ्यो होला, एक वर्ष पिच गर्यो अर्को वर्ष मर्मत हुन्थ्यो। तर म चाहिँ आफू निर्वाचित भएदेखि पिचको बारेमा मैले सबैभन्दा पहिले प्राविधिकहरूसँग सल्लाह गरेको, कति थरीका पिच छन् मलाई बताउनुहोस् भने। अहिले तत्कालै पिचकै हिसाबले हेर्ने हो भने तीन थरीका अहिले तत्कालै प्रिमिक्स छ, डिबिएसटी छ, अस्फाल्ट छ भन्यो। कुन हो सबभन्दा राम्रो भन्दा अस्फाल्ट पिच हो भन्यो। गर्न सकिन्छ? सकिन्छ भन्यो। लौ गरौँ त कतिको हुन्छ यसको लागत इस्टिमेट गर्दाखेरि फरक कति आउँछ भने त्यति धेरै आउँदैन भन्नु प्राविधिकले। जे भन्नु मैले त्यही माने। सुरु गरौँ भने त्यस वर्ष सुरु गर्न आँटेको त साँच्चै भन्दा अस्फाल्ट पिच गर्दा त प्लान्टै रहन्छ दाङमा। दाङ जिल्लामा अस्फाल्ट पिच गर्ने प्लान्टै रहन्छ। अनि असार लाग्न लागिसक्यो, कर्मचारीहरूले हुन्छ नै भन्नुहुन्छ। पछि बुझ्दा बाज्दा त त्यो त प्लान्ट चाहिँदो रहेछ, पेपर मेसिन चाहिँदो रहेछ, त्यसका लागि धेरै चिजहरू चाहिँदो रहेछन्। अनि मैले साउनमा भए पनि तपाईँले पिच गर्नुपर्छ भनेर पेलेपछि उहाँहरू कहाँ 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 कहाँबाट फेरि भाडामा ल्याएर त्यो मेसिन सुरु गर्नु पऱ्यो। त्यस वर्षबाट बल्ल दाङमा दुईटा अहिले अस्फाल्ट प्लान्ट चाहिँ छन्, जो अहिले सेवार खोलामा देख्नुहुन्छ, एउटा पत्रे खोला के अरे पत्रे खोला नै हो यो। यी दुईटा हामीले दाङमा देख्छौँ। भने यही मेसिन तपाईँको सल्यानमा जान्छ, उता जान्छ। भनेपछि पिचको स्ट्यान्डर्ड हेर्नुभयो भने 177 किलोमिटर हामीले योभन्दा अघिल्लो कार्यकालमा नै पिच गरिसकेका छौँ। र यस दोस्रो कार्यकालमा मैले 77 किलोमिटर त दोस्रो कार्यकालमा मात्रै पनि हामीले पिच गरिसकेका छौँ। र त्यो पिचको स्ट्यान्डर्ड हेर्नुभयो भने यही भन्नु न, हिजो घोराही बजारमा आधा भाग कच्ची थियो, आधा भाग पक्की थियो, धुलो हिलो सबै मुछेर हाम्रो चाहिँ पिच सडकमा आउँथ्यो।
त्यसपछि हामी आइसकेपछि नाली टु नाली पिच गर्नुपर्छ भनेर सुरुवात गरियो र गाउँदेखि सहर जोड्नुपर्छ भनेर पिच सुरु गरियो। अहिले देख्नुहुन्छ टिकटक बनाउनुहुन्छ, त्यो हाम्रो सघन सहरी विकास कार्यक्रमबाट यो तराईतिरका सदरमुकामका नगरपालिकालाई दिइने स्पेसल बजेट थियो र त्यो बजेट अन्तर्गत आएको बजेट हामीहरूलाई सघन सहरीले कुन कुन बाटा हो तपाईँहरूको यो अन्तर्गत गर्ने भन्दा हामीले मुख्य बाटाहरू चाहिँ छनौट गर्यौँ। जुन कुरा अहिले तपाईँको हापुर घोराईका कुरा गर्नुहोस्, नारायणपुर नारेबाङको कुरा गर्नुहोस्, त्यसपछि गएर हामीहरू यो सर्रा सौड्याङको कुरा गरौँ, यो आर्मी ब्यारेकदेखि दक्षिणतिरको कुरा गरौँ, प्रहरी बोर्डिङदेखि लिएर खिरटीसम्म कुरा गरौँ, रामपुरदेखि सिमलताराको कुरा गरौँ, यो बजेट हामीले परिचालन गर्दा अहिले गाउँ र सहर जोडियो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि हामीले भौतिक पूर्वाधारमा पनि यो क्वालिटीसँग हेऱ्यो भने घोराईलाई धेरै माथि उठाइसक्यौँ। घोराई बजारको तपाईँको अस्पतालदेखि आर्मी ब्यारेकसम्म अहिले कम्प्लिट हुँदैछ, त्यो बाटो राम्रो छ। अनि हाम्रो यो गुलरिया पार्कदेखि हेर्नुभयो आर्मी ब्यारेकसम्म भने अहिले धेरै राम्रो बनिसकेको छ। हामीहरूले बस पार्कदेखि यो बाबा होटल भन्थ्यौँ त्यहाँसम्म हेर्नुभयो भने त्यो अस्पतालले पिच भइसकेको छ। त्यसले गर्दाखेरि हामीले जति पनि अहिले यहाँ चाहिँ गोर्खा हस्पिटलको रोडमा अहिले ठेक्का भइरहेछ, काम सुस्त गतिमा भइरहेछ, तर निर्माण अझै छोडेको छैन, हामीले उसलाई कारवाही गर्न सकेका छैनौँ। त्यसलाई पनि हामीले छिटो गरायौँ भने धेरै ठुला बाटाहरू हाम्रा कम्प्लिट हुन्छन् र घोराईका मुख्य बाटाहरू कम्तीमा पिच भएको 10 वर्ष 5 वर्ष त टिक्न पर्यो भन्ने हो। त्यो हिसाबले स्ट्यान्डर्डको हिसाबले हेर्नु घोराही उपमहानगरपालिका धेरै माथि उठेको छ। अब अन्त हेर्नुभयो भने गाई गोरु अझै पनि अस्तव्यस्त छन्। घोराईले गाईको ठेगान त लगाइसक्यो, त गाईको गोबर देख्न पाइँदैन। पूजा गर्छु भन्दा गाई भेटिन्न, अहिले कसैले ल्यायो गाई डुलाइदियो भने पैसा पाउँछ। त्यस्तो हो। हामीहरूले मानवहरूलाई जो असन्तुलित मानवहरू हुनुहुन्थ्यो मानसिक रूपले उहाँहरूलाई व्यवस्थापन गरिसकेका छौँ र अनाथ बालबालिकालाई गरेका छौँ। भनेपछि घोराही उपमहानगरपालिकाले धेरै काम गरेको छ। हिजो कुन अवस्थामा थियो आज कहाँ आयो भन्दा धेरै चिज सकिन्छ, तर यही चिज धेरै विकसित मुलुकसँग तुलना गरियो भने केही पनि भएको छैन। तर हेर्ने के हो भने हामी कहाँ थियौँ र अहिले कहाँ पुग्यौँ भनेर हेऱ्यो भने धेरै चाहिँ विकास भएको छ। बाटाघाटा गाउँघर धेरै ठाउँमा त तपाईँको पिच नहुने ठाउँमा पनि पिच पुगेका छन्। त्यस कारणले गर्दाखेरि हामीले पूर्वाधारका हिसाबले धेरै अगाडि बढाउन सक्यौँ र अरू नगरपालिकासँग पनि घोराही उपमहानगरपालिका तुलना गर्ने लायकको बन्दैछ भन्ने कुरा म राख्न चाहन्छु।
मेयर सरले पक्कै पनि जस्तो नगरपालिकाभित्र भएका प्रगतिका र विकासका कुराहरू गर्दै गर्दाखेरि जस्तो मैले यहाँलाई सम्झाउन चाहन्छु, तपाईँको बैंक रोड न्यु रोडमा रहेको, अब जस्तो बर्खा त अब केही समयपछि लाग्दैछ, न्यु रोडमा रहेको नालाको अवस्था, शहीद गेटदेखि माथितिर गएको भर्खर बन्दै गरेको नालाको अझै पनि बन्न नसकेको अवस्था, हस्पिटल लाइनको कुरा हजुरले गरिहाल्नुभयो। त्यसै उपमहानगरपालिका हाताभित्रै रहेको भवनको प्रगति हामीले देखिरहेको छौँ, त्यहाँ पनि हुन सकेको छैन। अब यो चिजहरू हेरिरहँदाखेरि हजुर दैनिक यो बाटोमा यिनी हिँड्नुहुन्छ, यो अवस्था पनि देख्नुहुन्छ, यसलाई सुधार गर्नलाई या चाहिँ यसलाई अलिक छिटो निर्माण गर्न नसकिने केले रोकिरहेछ, यो विषयमा पनि यहाँलाई प्रकाश पारिदिनु होला।
धन्यवाद, अत्यन्त धेरै राम्रो प्रश्न। अब यो नालाको सवालमा के भयो भन्दाखेरि प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार तिनटैले काम गरिरहेको हुन्छ। हाम्रो नालाको काम खास गरी तुलसीपुर चौरादेखि के अरे गुलरिया पार्कसम्म, नेपाल बैंक लिमिटेडदेखि लिएर जिल्ला प्रशासनसम्म, भरतपुरको रोड हामीले जो अहिले पर्यटकीय रोड भनिरहेछ पर्यटनसँग सम्बन्धित भनेर, त्यो रोडलाई हामीले आफै पनि स्तर वृद्धि गर्दै गइरहेछौँ। त्यो रोडमा पनि क्याम्पस त्यो लखवारी कुलासम्म भनेर प्रदेश सरकारले टेन्डर गर्यो। प्रदेश सरकारले टेन्डर गर्यो र अहिलेसम्म पनि ठेकदार र त्यो भवन डिभिजन कार्यालयको बीचमा मुद्दा मामिला भएर ठेकदारले मुद्दा जितेका छन्सम्म हामीले पत्ता लगाएका छौँ र उनलाई हामीले बार बार घचघच्याउँदाखेरि यी नालाहरू अस्तव्यस्त बनाउने कुरामा धेरै हाम्रो के भयो भन्दाखेरि हामीले हाम्रो क्षेत्रभित्र पर्ने सरकार राख्ने सरकारसँग पनि निरन्तर हामी समन्वयमा छौँ, तर अझै पनि त्यो काम गर्न नसक्दाखेरि पीडा चाहिँ हामीलाई छ। ढक्कन राखेको छ, खुट्टा छिर्यो भने मान्छेको खुट्टै भाँचिने स्थिति छ। बेला मौका मलाई कम्प्लेन आउँछ, मैले त्यहाँ काम गरौँ डुप्लिकेसन हुन्छ, अख्तियारले छोप्छ। प्रदेश सरकारले ठेक्का गरेको छ, नगरपालिकाले 500 मात्रै लगायो भने त्यो 500 रुपियाँ भ्रष्टाचार हुन्छ। त्यस कारणले गर्दाखेरि यो पीडा छ। अर्कोतर्फ हामीहरूले यो डुबान जो भइरहेछ, सधैँभरि पानी पर्यो भने हाम्रो एफएम रोडमा, अब यस वर्ष मैले के भन्दैछु भने यो सङ्घ सरकारले बनाएको नाला उत्तरतिरैबाट उसले चाहिँ तल लखवारी कुरा झारेर ट्राफिकदेखि तल कटुवा खोला झार्ने प्लान हो, तर उसले के के कारणले गर्दाखेरि उसले त्यो बिपी चोकदेखि यतैतिर पानी फर्किने नाला बनायो, उतातिर बनाउन सकेन।
अब यो समस्याले गर्दा सधैँभरि त्यहाँ पसल डुब्ने भयो। चेम्बरबाट यतातिर छिराएर यो मालाइनतिर छिराएर लग्दाखेरि दुईटा नालाको पानी उसले एउटैले मात्रै सप्लाई गर्न सकेन। त्यसले गर्दाखेरि यसपटक मैले के भनिरहेको छु भन्दा सडक डिभिजन कार्यालयले हामीलाई एउटा चिठी लेख्नु पर्यो कि हामीसँग बजेट छैन, नगरपालिकाले नै यो नाला उत्तरतिरैबाट चाहिँ के अरे यता लखवारे कुलासम्म लगेर कटुवा खोलासम्म झारिदिन पर्यो भन्ने लेटर तपाईँहरूले लेख्न पर्यो। म जस्तो सुकै परिस्थितिमा पनि यो काम चाहिँ गर्छु र यस वर्ष त्यो काम गर्छु भनेर मैले भित्रै मनबाट प्रतिबद्धता गरेको छु र आफ्नो हाम्रो कर्मचारी साथीहरूलाई भनिसकेको छु। हो सङ्घ सरकारको जिम्मामा पर्छ भनेर नागरिकहरूले दुःख दिने त्यो खालको होइन कि अब घोराही उपमहानगरपालिका आफैले सम्बन्धित सरकारले म सक्दैन, मसँग बजेट छैन भन्यो भने त लगानी गर्न पाइएला नि भन्ने हिसाबले सोचेको छु र अहिले त्यसलाई चाहिँ इस्टिमेट गराएर त्यो चाहिँ पानी सप्लाई गरेर त्यहाँ डुबानबाट बचाउनुपर्छ। प्रत्येक बर्खामा त्यहाँ पानी डुब्ने भावनाले समस्या छ भन्ने कुरो मैले राखेँ र अलिकति केही सङ्घ सरकार र प्रदेश सरकारका बजेट योजनाको कारणले पनि केही घोराही उपमहानगरपालिकामा सबै आम जनताले बुझ्नुहुन्न, तर हामीहरूले त्यो रेस्पोन्स पनि हामीले लिनुपर्छ। सङ्घ सरकारलाई प्रदेश सरकारलाई तदारुकताका साथ काम गराउने जिम्मेवारी हाम्रो पनि हो, तर हामी त्योबाट भाग्न चाहेको होइन। उसलाई चाहिँ हामीले छिटो गर्नु भनेका छौँ। उनीहरूको चाहिँ अदालतको फैसला आइसकेपछि त्यो टुङ्गो अनुसार हामी अगाडि बढ्छौँ, नभए रिटेन्डर गर्छौँ भन्नुभएको छ। ठेकदारले पैसा पाएन भन्थ्यो, उसले काम नगरेर नदिएको भनेको छ। अब उसले पाउने देखिन्छ भने अदालतले दिए अनुसार चाहिँ दिनुपर्छ भन्ने कुरो चाहिँ भएको छ।
सबैजनालाई नमस्कार। मेरो नाम अदिति केसी, म घोराही सोह्रसलामा रहेको ज्ञानमाला एकाडेमीमा कक्षा 10मा अध्ययन गर्दैछु। मेरो प्रश्न रहेको छ, घोराही मुलुककै पहिलो बालमैत्री नगरपालिका भए तापनि बालबालिका विशेष सम्मेलन र कार्यक्रम किन भइरहेका छैनन्? अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय बाल दिवसको जिम्मा ओडालाई दिएर सानोतिनो कार्यक्रम गरी टार्ने भइरहेको छ। अब बालबालिका सम्बन्धी वृहत कार्यक्रमहरू गर्न सोच्नुपर्छ कि?
धन्यवाद, धेरै राम्रो क्वेसन उठाउनुभयो नानी। घोराही उपमहानगरपालिका बाल मैत्र नगरपालिका घोषणा भयो, यो नै गर्वको विषय हो पहिलो कुरा। किनभनेदेखि हाम्रो यहाँ बाल श्रम हुन्थे धेरै, प्रत्येक होटेलमा पसलमा उमेर नपुगेका बालबालिकाहरू भाँडा मिसिरहेका हुन्थे, गिलास स्याहारिरहेका हुन्थे। त्यो चिज पुरै निषेधित छ घोराही उपमहानगरपालिकामा। एउटा उपलब्धि के भएको छ भन्दा पढ्ने बालबालिकालाई पढाउनुपर्छ र पढ्न अवसर दिनुपर्छ भनेर त्यसले चाहिँ बाल श्रमलाई रोक्यो। अहिले पनि यहाँका व्यवसायी साथीहरू पनि डराउनुहुन्छ, किन यो बालमैत्री नगर हो, यहाँ कोही पनि बालबालिका उमेर नपुगेकोलाई काम लगाउन पाइँदैन भन्नेमा उहाँहरू पनि सचेत हुनुभयो। अर्को कुरो बाल विवाह, प्रत्येक बाल क्लब छ हाम्रो चाहिँ विद्यालयहरूमा छ, ती विद्यालयका बाल क्लबका विद्यार्थी नानी बाबुहरूले कहीँ बाल विवाह हुन थाल्यो भने हामी कहाँ सूचना पुर्याउनुहुन्छ अथवा रोक्नुहुन्छ। बाल विवाहलाई पनि हामीले धेरै हदसम्म नियन्त्रित गर्न सक्यौँ र अब यसलाई अझ दिगो रूपमा कसरी अगाडि बढाउने र दिगोपन कसरी दिने भन्ने कुरा प्रश्न छ, एकदम राम्रो कुरा छ। त्यसो भएर हामीहरूले बाल मैत्री नगर घोषणा गरिसकेपछि यसलाई निरन्तरता दिनका लागि प्रत्येक वर्ष बजेट छुट्याउँछौँ र नेतृत्वलाई ल्याएर हामीहरूले सामान्यत छलफल अन्तर्क्रिया चाहिँ गर्दै आएको छ र यस वर्ष पनि हामी बाल सञ्जाल बाल क्लबका नानी बाबुहरूलाई पनि त्यो कार्यक्रममा सहभागी बनाएका छौँ। तर त्यसलाई अझै तल तलसम्म व्यापक गराउनका लागि ओडा मार्फत जाँदा ओडाका धेरैभन्दा धेरै युवाहरू समेटिन्छन्, तर हामीले यहाँ सेन्टरमा कार्यक्रम गर्दाखेरि सिलेक्टेड मान्छे मात्रै आउँछन् र एउटा मिडियाबाट मात्रै सन्देश दिने हुन्छ। त्यसकारणले प्रभावकारी भनेको त ओडामै गइयो भने यहाँ 5जना सहभागी हुनुहुन्थ्यो भने ओडामा एउटा ओडामा 10जना 20जना सहभागी हुँदा त्यसले प्रभावकारी हुन्छ, इफेक्टिभ हुन्छ त्यो प्रोग्राम भनेर हामी त्यसरी चाहिँ डिसेन्ट्रलाइज गरेको हो। त्यसो भएर आगामी दिनमा तपाईँहरूको सुझाव सल्लाह अनुसार सेन्टरमा पनि अथवा नगरपालिकामा पनि अलि प्रभावकारी अलि ठुला कार्यक्रमहरू चाहिँ गर्नुपर्छ भन्ने जो छ त्यो कुरालाई पनि हामी मध्यनजर गरेर आगामी दिनमा हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद दिन चाहन्छु अदिति केसी नानीलाई यो बाल मैत्रीको बारेमा तपाईँहरूले प्रश्न उठाउनु भएकोमा धन्यवाद।
नमस्कार मेयर साहब, म कक्षा 9मा अध्ययनरत विद्यार्थी अर्णव चौबे, राजविद्या पाठशालाबाट।
नाम भन्नु बाबु?
अर्णव चौबे, राजविद्या पाठशालाबाट। मेरो जिज्ञासा यस प्रकारको छ, विद्यालय क्षेत्र सफा र शान्त हुनुपर्दछ। हाम्रो विद्यालय घोराही उपमहानगरपालिका वडा नम्बर 18 नवलपुरमा अवस्थित छ। वातावरणीय हिसाबमा हाम्रो विद्यालय क्षेत्र शान्त भए तापनि हाम्रो विद्यालय अगाडिको बाटो भने अझै पनि कालो पत्रे हुन सकेको छैन। हामीले यसबारे विद्यालयलाई प्रश्न गर्दा विद्यालयले जग्गा एकीकरण समितिमा यस समस्याबारे जानकारी दिएको हामीलाई जानकारी दियो।
तर व्यक्तिगत कारण देखाएर बाटो पिच गर्न सकिएन भनेर बताउनुभएछ। आजभोलि त झन् टिप्परको बिगबिगी र सडक र साथै धुलोका कारण धेरै समस्याहरू आइपरेका छन्। के विद्यालय जस्तो संवेदनशील क्षेत्रमा बाधक बनेका कुनै व्यक्तिको निर्णयले प्रभाव पार्दा घोराही उपमहानगरपालिकाको नैतिक जिम्मेवारी रहन्छ कि रहँदैन?
धन्यवाद बाबुलाई, राम्रो प्रश्न गर्नुभएको छ। विद्यालय क्षेत्र सरसफाइ हुनुपर्छ, वातावरण मैत्री हुनुपर्छ, वातावरण प्रदूषण हुन हुन्न भन्ने जो प्रश्न गर्नुभएको छ र बाटो पिच हुन नसकेकोमा जे गुनासो छ त्यसको लागि म भाइलाई अत्यन्त धेरै बाबुलाई धन्यवाद दिन चाहन्छु। यो नवलपुर जग्गा एकीकरण आयोजना अन्तर्गत त्यहाँ चाहिँ प्लानिङहरू भएको घडेरी अन्तर्गत तपाईँहरूको राजविद्या चाहिँ भएको त्यो स्थापित भएको छ र त्यहाँ चाहिँ विकास गर्ने भनेको सरकार र निजी क्षेत्र दुइटैले गर्ने गर्छ अथवा नगर विकासले गर्ने गर्छ। नगर विकासले गर्ने विकास भनेको त्यहाँ 60-40मा व्यक्तिहरूसँग जग्गा लिएर प्लानिङ गरिसकेपछि त्यही जग्गा बेचेर त्यहाँको बाटो पिच गर्ने, त्यहाँ चाहिँ अरू विद्युतहरू पुर्याउने, खानेपानी लगायत सबै संरचनाको विकास गर्ने जिम्मा नगर विकासलाई हुन्छ। त्यसको अध्यक्ष चाहिँ नगर प्रमुख हुने व्यवस्थाको हैसियतले म चाहिँ अध्यक्ष हुँ र त्यहाँ चाहिँ नवलपुर जग्गा एकीकरण उपभोक्ता समिति रहेको छ हाम्रो। त्यो समितिले त्यहाँको वस्तुगत अवस्थाको टुङ्गो लगाएर यसो गर्न पर्ने छ भनेपछि हामीले त्यही अनुसार चाहिँ गर्छौँ। त्यसो भएर अहिले जे जति भएको छ त्यहाँ उपसमिति छ र त्यो उपसमितिको सिफारिसमा गर्ने भएको हुनाले बाबुहरूले भनेअनुसार त्यो चिज कतिपय छुटेको होला र कसैको व्यक्तिगत अरू गुनासा पनि छन्। त्यो किन यसरी तीव्र गतिमा त्यहाँ काम हुन सकिन भन्दाखेरि हामीहरूले पनि सरकारी एउटा नियमअनुसार त्यहाँ घडेरी बिक्रीको लागि हामी सूचना निकाल्छौँ। त्यो सूचना निकाल्दाखेरि बिक्री भएको घडेरीको पैसाले नै फेरि त्यहाँको भौतिक पूर्वाधारको संरचना पनि बनाउनुपर्छ। त्यो काम गर्नलाई केही समय हाम्रो अलिकति अलि गतिवान तरिकाले अगाडि बढेको थियो र हामीले यो सघन सहरी विकास कार्यक्रम आयोजनाबाट हामीले त्यहाँ केही माग गरेका थियौँ र यस वर्ष बजेट परेको थियो। त्यो बजेट कता लगाउने भन्ने कुराको निर्क्यौल पनि त्यहाँको उपभोक्ता समितिले गर्ने भावनाले जे सिफारिस गरेको थियो त्यसैको आधारमा हामी गयौँ र केही गुनासा लो मान्छेहरूले आफ्नो घडेरी लक्षित गरेर यसरी लगे भन्ने पनि आयो। हामीले पनि पटक पटक भन्यो ल के हो तपाईँहरूको यो गुनासो आएको कुराहरू भनेर हामीले उपसमितिलाई पनि त्यहाँको उपभोक्ता समितिलाई भन्दाखेरि सामान्यतः हामीले चाहिँ आवश्यकै ठाउँमा गरेका छौँ भन्नुभएको छ र तपाईँले भनेको कुरामा फेरि पनि हामीहरूले गर्न छिटो नसक्नुको कारण घडेरी बिक्रीमा कमी आयो, मान्छेहरू घडेरी किन्न नसक्ने या नकिन्नेतिर गए। त्यसले गर्दाखेरि हामीले सूचना निकाल्छौँ तर घडेरी नबिकिरहेको कारणले गर्दाखेरि हामीले त्यो रकम हामीसँग अर्को छुट्टै पुँजी नहुने भावनाले त्यो काम चाहिँ रुकेको हो। त्यसो भएर बाबुले उठाएको कुरा ठिक छ, हामीले त्यहाँको जग्गा बिक्री, फेरि जग्गा बिक्री पनि के हुँदो रहेछ भन्दा कुनै बेला एकदम हाइएस्ट मूल्यमा मान्छेले दाम हालिहाल्यो, अब त्योभन्दा घटाएर भाउ घट्यो, आर्थिक मन्दी भयो भनेर कहीँ पनि फेरि त्यो सरकारी दर घटाउनु पाइँदैन, त्यसमा बरु बढाउन पाइयो, न्यूनतम रेट त्यही राख्यो। अब न्यूनतम त्यही रेट राख्दाखेरि व्यक्तिले त्यही छेउमा घटाएर बेचिदिन्छ, तर सरकारले कुनै हालतमा हिजो चलेको रेटभन्दा तल झार्न सक्दैन। झार्ने बित्तिकै ऊमाथि प्रश्न उठ्छ के हो तेरो घटाउनुको कारण, यहाँ चाहिँ भ्रष्टाचार भयो भन्छ। त्यस कारणले गर्दाखेरि हामी अलिकति आर्थिक अनुशासनमा र सरकारी कानुनमा बाँधिँदाखेरि घडेरी बेच्न नसक्ने, घडेरी बिक्री नहुँदाखेरि हामीले संरचना भने जति बनाउन नसकेको कुरा सत्य हो र त्यसलाई पनि हामी पहल गर्छौँ। बाबुले भने जस्तो यस्ता सार्वजनिक ठाउँहरूमा विशेष फोकस गरेर कार्यक्रमलाई अगाडि बढाउने कुरामा हामी ध्यान दिन्छौँ। धन्यवाद छ बाबु।
स्थित ज्ञानमाला एकाडेमीको कक्षा 10मा अध्ययनरत छात्रा स्मरिका चौधरी। मेरो प्रश्न यस प्रकार रहेको छ, बालबालिका सम्बन्धी कार्यक्रम हुँदा सामुदायिक विद्यालय बढी विशेष गरी सहभागी गराउने र संस्थागत विद्यालयलाई भने कहिले थाहै नदिने हुन्छ, यसका कारण के होला, प्रश्न पारिदिनुहोस् न।
धेरै राम्रो कुरा गर्नु। दुईटा शिक्षा छ भनेर मैले अघि नै भनेको थिएँ सुरुमा, एउटा निजी क्षेत्रबाट सञ्चालित छ, अर्को सरकारी। सामुदायिक विद्यालय र संस्थागत विद्यालय छन्। संस्थागत विद्यालय आफ्नो नियमअनुसार सरकारको नियन्त्रणमा, सरकारको बनाएको नियम कानुनभित्र रहेर उहाँहरूले आफ्नो तरिकाले चलाउनुहुन्छ भने सामुदायिक विद्यालयहरू सरकारको नियन्त्रणमा र सरकारकै सञ्चालन व्यवस्थापन र नियमनमा चल्छ।
त्यसले गर्दाखेरि हामीहरूले सामुदायिक विद्यालयलाई बढी फोकस गर्ने कारण के होला भन्दाखेरि सरकारले यसलाई व्यवस्थापन नियम र सञ्चालन गर्ने काम, यद्यपि त्यसलाई पनि व्यवस्थापन नियम सञ्चालन त निजी क्षेत्रलाई पनि गर्छ सरकारले, तर त्यहाँ भनेको एकदमै कमजोर वर्गका विद्यार्थीहरू पढ्छन् र त्यहाँका बालबालिकाहरूको चेतनाको स्तर अरूको तुलनामा कमै हुन्छ। आर्थिक स्थितिको हिसाबले पनि उनीहरू चाहिँ कमजोर वर्गका पर्ने भएको कारणले गर्दाखेरि पनि समस्या छ भन्ने आम जो बुझाइ छ, हाम्रो पनि त्यस्तै खालको विश्लेषण छ। त्यसले गर्दाखेरि हामीहरूले धेरैजसो कार्यक्रम कहाँ लाग्छ त भन्दाखेरि सामुदायिक विद्यालयहरूबाट चाहिँ जाने गर्छन् र संस्थागत विद्यालयसँग हामी सम्बन्ध नजोड्ने होइन, हामी सम्बन्ध संस्थागत विद्यालयसँग पनि जोड्ने गरेका छौँ। किन भन्दाखेरि विद्यार्थीहरूको समान हक स्थापित गर्नलाई संस्थागत र सामुदायिक विद्यालयको पढाइको क्वालिटी एउटै हुनुपर्छ भन्ने उद्देश्य चाहिँ हो। त्यो हिसाबले हामीहरूले क्वालिटीमा अघि नै पनि भने एउटा सामुदायिक विद्यालय त राम्रै रिजल्ट ल्याइसक्यो, त्यस कारणले त्यो भयो भने जता जाँदा पनि विद्यार्थीलाई फरक नपरोस्, तर उसले इच्छाएको स्कुलमा आफूलाई मन परेको स्कुलमा पढ्ने अवसर मिलोस् भन्ने नै हो। आर्थिक कारणले गर्दा, भौगोलिक कारणले गर्दा उसलाई पछि पार्न हुँदैन भन्ने हिसाबले यसो गरिन्छ र कार्यक्रम बढी सामुदायिक विद्यालयमा त्यो सरकारी कार्यक्रमहरू चाहिँ प्रायः जसो लन्च हुने भावनाले संस्थागत विद्यालयहरूमा कम चाहिँ हुन्छन्। यद्यपि हामीले खेल क्षेत्रमा भरे फेरि संस्थागत विद्यालयलाई पनि जोडेका छौँ र हामीले प्रत्येक वर्ष घोराईमा मात्रै होला संस्थागत विद्यालयले खेलको आयोजना गर्ने, जो घोराही उपमहानगरपालिकाले थोरै सपोर्ट गरिदिन्छ, बाँकी सबै संस्थागत विद्यालयले गर्नुहुन्छ। तर हामीले त्यसलाई चाहिँ सपोर्ट गर्छौँ र संस्थागत विद्यालयको विकासको विद्यार्थीहरूको हकहितको लागि पनि कहीँ जोडिनुपर्छ सरकार भनेर त्यसरी चाहिँ गएको छौँ। त्यस कारणले तपाईँले भने जस्तो संस्थागत विद्यालयमा तुलनात्मक रूपमा कम छ, तर सामाजिक सुधारको लागि संस्थागत विद्यालयलाई पनि हामी जोड्छौँ र जोड्नुपर्छ। किनभने बालमैत्री नगर भनेपछि त संस्थागत र सामुदायिक दुईटै विद्यालयका बालबालिकाहरूको चेतना समान खालको हुनु पर्यो भन्ने कुरा जो छ त्यो जायज छ र त्यसलाई हामीले जोड्छौँ। संस्थागत विद्यालयलाई पनि जोडेर लैजानुपर्छ। यस्ता सामाजिक सुधारका काममा हामी सरकारी र संस्थागत भन्न हुँदैन भन्ने कुरामा तपाईँहरूले भन्नुभयो र म त्यसलाई चाहिँ सचेत गराएर हाम्रो शाखालाई निर्देशन गर्छु र त्यही खालको कार्यक्रम आगामी दिनमा बाल क्लबहरू त सबैमा गठन गर्नु नै पर्छ संस्थागत र सामुदायिक विद्यालयहरूमा। त्यसो भयो भने बालबालिकाको हकहितको बारेमा जानकारी हुन्छ र उहाँहरू पनि आफै सचेत भएर आगामी दिनमा सक्षम नेतृत्वको रूपमा विकास गर्न सक्नुहुन्छ भन्ने हो। तपाईँहरूको भनाइ चाहिँ ठिक छ, यसलाई व्यवस्थित गर्ने कुरामा हामी चाहिँ लाग्छौँ। धन्यवाद छ नानी।
उपमहानगरपालिका वडा नम्बर 16 ज्ञानमाला एकाडेमीमा कक्षा 9मा अध्ययनरत छात्र। आज मेरो प्रश्न यस प्रकार रहेको छ। युवाका लागि खेलकुद, ज्येष्ठ नागरिकका लागि दिवा केन्द्रहरू प्रशस्तै देख्न सकिन्छ, तर बालबालिकाका लागि यस्ता कुनै केन्द्रहरू देख्न सकिरहेका छैनौँ। यसमा नगरपालिकाको ध्यान नपुगेको हो?
अब एउटा कुरा बालबालिकाको लागि राम्रो प्रश्न उठाउनु भएको छ। हाम्रो एउटा भनेको पार्क हो बाबु, सबैभन्दा ठुलो बालबालिकाको लागि भनेको एउटा चिल्ड्रेन पार्क हो। त्यो चिल्ड्रेन पार्कको व्यवस्था घोराही उपमहानगरपालिकामा जग्गा उपलब्ध हामीले नजिकमा बजार छेउछाउमा नहुँदाखेरि हामीलाई गाह्रो छ, एउटा कुरा। दोस्रो कुरो के छ भन्दाखेरि विकट ठाउँमा बनाउँदाखेरि केटाकेटीहरूको पहुँच नहुने ठाउँमा त्यो संरचना बनाउनु नबनाउनुको अर्थ हुँदैन। त्यसैले हामीले समयमा यहाँ जग्गाको संरक्षण गर्न नसक्दाखेरि यी चिजहरूले पनि हामीलाई खड्केको छ। सत्य कुरा हो तपाईँहरूको लागि। जस्तै ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र चलेका छन्, त्यस्तै बालबालिकाको लागि चिल्ड्रेन पार्क चाहिँ हुनुपर्छ भन्ने कुरामा हामी अझै पनि व्यवस्थित हुन नसकेको कुरा सत्य हो र हामीले जग्गा जहाँ उपलब्ध हुन्छ त्यहीँ भए पनि बनाउनुपर्छ भन्यो भने यो जरुरी छ र आगामी दिनमा हामीले चिल्ड्रेन पार्क बनाउने कुरामा ध्यान दिएका छौँ र धेरै ठाउँमा वडाहरूमा विभिन्न पार्क त बनाउन खोजिएको छ, तर त्यो प्रभावकारी बनेको चाहिँ छैन भन्ने कुरा म राख्न चाहन्छु। हस्, धन्यवाद।
म कक्षा 9मा अध्ययनरत छात्रा साकेला बुढा मगर हो। आजको मेरो जिज्ञासा यस प्रकारको रहेको छ। हरेक वर्ष विद्यार्थीहरूले किताबहरू नयाँ किन्नुपर्ने हुन्छ, तर पुस्तकभित्र हेर्दाखेरि फेरि पाठ्यक्रममा केही पनि परिवर्तन भेटिएको हुँदैन। त्यसैले 5-5 वर्षमा पाठ्यक्रम परिवर्तन गर्न मिल्दैन हो कि?
Thank you नानी, नमस्कार छ। विद्यार्थीहरूको चाहना के छ भन्ने कुरा आज तपाईँले एउटा कुरा उठाइदिनु भयो। हामी चेन्ज चाहन्छौँ, तर हाम्रो शिक्षा परम्परागत छ। बस्नु नानी है, सत्य कुरा हो। चेन्ज गर्नै पर्छ भन्ने कुरा होइन, चेन्ज गर्न पर्ने कुराहरूमा चेन्ज गर्नुपर्छ र आधारभूत कुराहरू जुन चेन्ज गर्न हुँदैन, मिल्दैन र त्यसमा टेक्नै पर्छ, ती पुरानै पनि हुन्छन्, त्यो पुराना नै नयाँ हुन्छन्। किताब नयाँ आउँछ तर त्यसको अन्तर्वस्तु चाहिँ पुरानै हुन्छन् भन्नुभएको छ। केही कुराहरूमा चेन्ज ल्याउनका लागि ल्याउन भन्दा हामीले सिक्न पर्ने ज्ञानहरू चाहिँ त्यो किताबभित्र छन् कि छैनन् भन्ने कुरा प्रमुख कुरा हुन्छ र त्यो कुरालाई युग अनुसारको पढाइ चाहिँ हुनुपर्छ भन्ने कुरामा चेन्ज ल्याउन चाहिँ सकिन्छ। कन्टेन्ट त्यही होला, तर कुन टेक्निकबाट पढाउने भन्ने कुरा चाहिँ चेन्ज हुन सक्छ। जस्तै हिजो चक बोर्डमा चाहिँ आधारित थियो, अहिले फेरि स्मार्ट बोर्डमा गयो, अब भिजुअल सिस्टमबाट पढाइ सुरु भइसकेको छ। त्यही वस्तुलाई बुझाउने कुराहरू र विद्यार्थीहरूले बुझ्ने कुरामा कुन विधि अपनाउँदा बढी बुझ्छन् भन्ने कुरालाई चाहिँ चेन्ज छिटो छिटो गर्न सकिन्छ। तर कोर्स चेन्ज गर्ने कुरा, एउटा बनेको सूत्र चेन्ज गर्ने कुरा त्यति सजिलो विषय हुँदैन। म्याथकै विषय तपाईँको जे चिज सूत्रहरू छन् त्यो सूत्र चेन्ज गरिदियो भने जरुरी गर्नका लागि भन्दा पनि त्यो सूत्रले हाम्रो व्यवहारिक जीवनमा कहीँ समस्या पार्यो या त्यसले चाहिँ प्रगति गर्न सकेन भने चेन्ज के का लागि भन्ने कुराको प्रश्न उठ्छ। त्यसले गर्दाखेरि चेन्ज गर्ने कुरा चाहिँ इच्छाले भन्दा पनि आवश्यकताले हुने भएको हुनाले पुराना कुराहरू पनि हामीले नयाँ मानेरै पढ्ने चाहिँ एउटा तरिका हो। अर्को कुरा के हो भन्दाखेरि जस्तै सामाजिक राजनीतिक क्षेत्रमा भएको परिवर्तनले जे चिज ल्याइरहेछ त्यो कुराहरू चाहिँ चेन्ज गर्न सकिन्छ। फरक फरक हिजो अहिले स्थानीय तपाईँहरूले पाठ्यक्रम अनुसारको पाठ पनि पढ्नुहुन्छ, स्थानीय पाठ्यक्रममा भएका पाठहरू हेर्दाखेरि व्यवहारिक छैनन् भने चेन्ज गर्न सकिन्छ। यसको ठाउँमा यो राखे हुन्थ्यो। पछिल्लो चरणमा हामीले त्यो पाठ्यपुस्तक पुर्याइसकेपछि केही क्वेसनहरू उठेका छन्। यो भनेको त बरु मान्छे ट्राफिक नियमसम्म थाहा पाए पनि हुन्थ्यो नि, यो स्थानीय उसमा भन्ने आयो, हामीलाई पनि लाग्यो दुर्घटना भइरहेछ, मान्छेहरूले अरूलाई चाहिँ सिकाउन सकिरहेछैनन्, बाइक चढ्छ, स्कुटी चढ्छ, ठोकिन्छ, कहाँनिर उसले चाहिँ लाइट बाल्ने, कता साइड लाइट दिने, कति बेला हर्न बजाउने नबजाउने भन्ने पनि थाहा नभएर झ्याप्पै चढेर हिँड्छ। कम्तीमा यो भइदिएको भए ट्राफिक नियमको बारेमा स्थानीय पाठ्यपुस्तकमा भइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ आएको छ। एउटा मलाई लागेको व्यवहारिक कुराहरू पनि हुन्। हो, यस्ता कुराहरूलाई हामीले स्थानीय पाठ्यपुस्तकमा र पाठ्यक्रममा चाहिँ चेन्ज गर्न सकिन्छ। तर एउटा जुन विश्वव्यापी मान्यता छ, जे चिज स्थापित भइसकेका छन् त्यसलाई चाहिँ चाहेर पनि चेन्ज गर्न नसक्ने र त्यसलाई बरु बुझाउने तरिका, गर्ने तरिकाहरू त्यसलाई चाहिँ के अरे फरक ढङ्गले गर्न सकिन्छ। त्यो कुरा चाहिँ राख्न चाहन्छु। नानीहरूले भनेको कुरा फेरि जिज्ञासा ठिक छ है, चेन्ज चाहिँ चाहने युवाहरूको यो चाहिँ जिज्ञासा एकदम धेरै धन्यवाद छ नानी है।
जिज्ञासा छ। हजुरलाई त सबैभन्दा अझ मै त धेरै भाग्यमानी मेयर साहब भन्न चाहिँ हुनुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि पक्कै पनि मेयर पहिलोपटक मेयर बन्दै गर्दा त्यो सोच मनमा आउँदै गर्दा म मेयर बन्छु भन्ने एक किसिमको सोच आउँदै गर्दा म मेयर भएँ भने अथवा यो नगरको नगरपिता भएँ भने मैले चाहिँ यो नगरमा यस्तो यस्तो किसिमको चाहिँ मैले काम गर्छु पक्कै पनि सोच्नुभयो। ती कामहरू हजुर 5 वर्षको कार्यकालमा कति पुरा भए, कतिपय कुरा सबैको नहुन सक्छन्, हजुरलाई त फेरि मौका दिइयो कि त्यसलाई पुरा गर्नुहोस् भनेर भने पछाडि त्यस पछाडि अझ कति प्रगति हुँदैछन् हजुरले सोचेका कुराहरूमा चाहिँ। अनि अर्को कुरा चाहिँ हजुर दुई पटक मेयर बन्दै गर्दा यस नगरको हजुर त इतिहाससँग त जोडिनु नै भयो भनेपछि इतिहासमा चाहिँ हजुरलाई कुन किसिमले चाहिँ यहाँका बासिन्दाहरूले चाहिँ सम्झिनेछन्, त्यस्तो कस्तो किसिमको कामहरू हजुरले चाहिँ यस नगरमा गर्नुभयो, प्रश्न बनाइदिए राम्रो हुन्थ्यो।
धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभएको छ सरले, श्याम सरले। म सरलाई धन्यवाद दिन चाहन्छु। र यो खास गरी के हो भन्दाखेरि एउटा जनप्रतिनिधिको हैसियतले के के कुरा गर्ने लक्ष्य राखेर तपाईँ जनप्रतिनिधिको एउटा उम्मेदवारको रूपमा तपाईँ आउनुभयो र अहिले निर्वाचित भइसकेपछि के कुरा गर्नुभयो भन्ने कुरा एकदम सत्य कुरा हो। मैले धेरै कुराहरूको प्रतिबद्धता जाहेर गरेका थियौँ। भौतिक पूर्वाधारदेखि लिएर सामाजिक परिवर्तनदेखि लिएर आर्थिक परिवर्तनदेखि लिएर रोजगारका क्षेत्रमा सबै क्षेत्रमा काम गर्छौँ भन्ने नै प्रतिबद्धता। तर यी यस्ता चिज हुन्, लङ टर्म जाँदाखेरि यसको रिजल्ट आउँछ, तर बेस के भयो भन्ने कुरा प्रमुख कुरा हो। आज अमेरिका, चाइना लगायतका देश धेरै विकसित मुलुक छन्, तर तिनमा पनि विकासको आवश्यकता पुरै भएको छैन। उनीहरू लागेकै छन्, विकासमै लागेका छन्, तर स्तर माथि उठाइसकेका छन्। त्यस्तै चाहिँ घोराही उपमहानगरपालिकामा आउँदाखेरिको चेन्ज चाहिन्छ भन्ने कुरा मैले भने नि, सबैभन्दा पहिलो कुरो म एउटा कृषि क्षेत्रमा काम गरेर बचपनदेखि मैले क्याम्पसै पढ्दासम्म पनि सधैँ खेतीपाती गरेर र आफूले दुई पैसा कमाउने श्रम गर्ने मलाई बानी बसेको र त्यही आधारमा म अगाडि बढ्दा दाङमा र आफूले बेहोरेको समस्यासँग जोडिएरै मैले सबैभन्दा ठुलो कुरा आम हाम्रो समस्या हुन सक्छ भन्ने कुरा सोचेको थिएँ। त्यो भनेको कृषिमा जबसम्म हामीले परिवर्तन ल्याउँदैनौँ तबसम्म हाम्रो देश र यहाँको आर्थिक अवस्थामा सुधार ल्याउन, रोजगार सिर्जना गर्न गाह्रो हुन्छ भन्ने कुरा मेरो बुझाइ थियो। पहिलो कुरा त्यो कृषिमा सुधार ल्याउनका लागि के चाहिन्छ भन्दाखेरि पानी चाहिन्छ, सिँचाइ चाहिन्छ। हाम्रो ठाउँमा बर्खा भेल आउँदाखेरि खेतबारी लुछेर लग्थ्यो, तर हिउँद लाग्यो भने किम लाइन्छ, हाम्रो खोलो यही हो। यस्ता खोलालाई कसरी हामीहरूले अब सिँचाइयुक्त बनाउने भन्दा हामीहरूले वास्तवमा कृत्रिम जलाशयको परिकल्पना गरेर यो बर्खाभरि बग्ने पानीलाई रोक्न सकियो भने हिउँदमा हामी लिफ्ट गरेर चारौँला नि भन्ने खालको सोच बनेपछि म आउनुभन्दा अहिले एक दुई ठाउँमा एउटा ठाउँमा चाहिँ केही सानो खाल्टोलाई सरहरूले, पहिलेका कर्मचारी साथीहरूले पनि त्यो अभ्यास सुरु गर्नुभएको थियो। म अनुगमनकै क्रममा जाँदा जे चिज मैले गर्न चाहिरहेको थिएँ त्यो चिज नमुनाको रूपमा भेटाएपछि मैले चाहिँ यसलाई अलि बृहत चाहिँ लग्नुपर्छ भन्ने खालको भइसकेपछि कर्मचारीहरूसँग हामी छलफल गऱ्यौँ र ताल बनाउनुपर्छ भन्ने कुरा भयो। के का लागि? सिँचाइका लागि। र धेरै चिज मान्छेले के भयो भन्दा तालको सिँचाइको लागि बन्यो, त्यसले रिचार्ज पनि गर्यो, जमिन रिचार्ज गर्यो, वातावरणीय हिसाबले शीतलता प्रदान गर्यो। तालको वरिपरि हिजो व्यवसाय त्यति चल्दैन थियो, मान्छेहरू होटेल राखे, केही भएन भने घोराइमा चेपे ताल हेर्न जाम, माथि जेमिरे ताल हेर्न जाम, यता जाम भन्न मान्छे सुरु गरेपछि त्यहाँ पानी किन्न थाले, चिया खान थाले, मान्छेहरूको फ्लो बढेपछि त्यहाँ रोजगार सिर्जना भयो। केही युवाहरू त्यहीँ पसल थापेर होटेल थापेर काम चाहिँ रोजगार भयो। दरबन्दी मिलान गऱ्यौँ, प्रवाह व्यवस्थापन गऱ्यौँ। अहिले चाहिँ के अरे स्वयंसेवक टिचर राखेर विषयगत टिचरको व्यवस्थापन गरेका छौँ, परीक्षा प्रणालीलाई सुधार गरेका छौँ। यसमा चाहिँ सामुदायिक विद्यालयमा बिग्रेको शिक्षा सुधार गर्नुपर्छ भन्ने कुरालाई हामी चाहिँ ल्यायौँ। अर्कोतर्फ हामीले पिचलाई कम्तीमा वडा कार्यालयदेखि नगरसम्म जोड्छ भनेका थियौँ। हामीले 18वटा वडामा जोडि नै सकेका छौँ। 19 वडामध्ये एउटै वडा छ जो जहाँ ट्र्याक नै पहिलोपटक हामीले खोलेको। अहिले धेरै चाहिँ के अरे दिदीबहिनीहरूले मुखको पाठेघरको मुखको क्यान्सर नजचाउने, लाज मान्ने, अप्ठ्यारो मान्ने, अनि फतक्कै गलिसकेपछि लास्ट स्टेजमा गएर क्यान्सर भयो हजुर भनेर 1 लाखको सिफारिस गराउन हामी कहाँ आउनु। यो साह्रै भइसकेपछि हामीहरूले निःशुल्क यो पाठेघरको मुखको क्यान्सर जचाउनुपर्छ भनेर वडा वडामा पनि हामी गएर शिविर चलाएका छौँ र हाम्रो यो संस्थागत परिवार नियोजन क्लिनिक घोराही उपमहानगरपालिकाको कर्मचारीहरू बसेर प्रत्येक बिहिबारमा त्यहाँ जाँच गर्नुहुन्छ। अर्कोतर्फ के हो भन्दा ज्येष्ठ नागरिकहरूको दृष्टिको कुरा भनेर हामीले आँखालाई पनि निःशुल्क आँखा उपचारमा अहिले तुलसीपुर आँखा अस्पतालसँग हामीले समन्वय गरेर उपचारमा सहयोग गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई आँखामा उ गरेका छौँ, सहयोग गरेका छौँ। रगत सिकल सेल एनिमिया, थाल्सेमिया जस्तो रोगलाई उस्तै परे नियमित रगत दिनुपर्छ। उहाँहरूलाई अरू समस्या त छ, तर रगत पनि दिन नसक्ने मान्छे बाध्यताले अरूको रगत लिने हो भनेर घोराही उपमहानगरपालिकाले त्यो मात्रै नभएर एक्सिडेन्ट केस होला, प्रसुतिको केस होला, सबै केसमा चाहिँ रगत निःशुल्क दिनुपर्छ भनेर घोराही उपमहानगरपालिकाले फेरि नेपाल रेड क्रस सोसाइटीसित समन्वय गरेर घोराही उपमहानगरपालिकाका नागरिक सिफारिस लिएर आयो भने तपाईँहरू दिनुहोस् भन्ने हिसाब किताब हामी त्यसरी बुझाउँछौँ। भने स्वास्थ्यमा पनि हामी धेरै कुरामा नागरिकहरूलाई सेवा दिएर सुविधा पुर्याउन प्रयत्न गरेका छौँ र शिक्षामा हामीले सुधार ल्याएका छौँ। पूर्वाधारको कुरा मैले अघि नै बताइहालेँ। सरसफाइको सवालमा धेरै कुराहरू हामीले चाहिँ चेन्ज ल्याएका छौँ। अहिले सकेसम्म पहिले सडकैभरि फाल्ने चलन थियो, म आफै गएँ, यो फालेको फोहोरले हजुरकै व्यवसायमा असर गर्ला, मलाई त गाली गर्नु होला मेयरले उठाइन भनेर, तर गन्ध आउँछ भने तपाईँलाई आउँछ, कुकुर आउँछ त्यहाँ फोहोरमा भने हजुरकै अगाडि आउँछ, ग्राहक आउने ठाउँमा तपाईँले सफा राख्ने कि नराख्ने, जति बेला गाडी आउँछ त्यति बेला फोहोर दिनुहोस्, फोहोर देखिँदैन, कम्तीमा पनि सहर सफा हुन्छ भनेर म टोल टोलमै हिँडेको। तर त्यो सिस्टम पनि घोराईवासीहरूले अहिले पालना गरिरहनु भएको छ। अहिले हामीहरूले र गल्ने फोहोरलाई ग्यास र मलको रूपमा तयार गर्ने भनेर हामी त्रिपक्षीय चाहिँ सम्झौता गऱ्यौँ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, घोराही उपमहानगरपालिका र निजी क्षेत्रको यो बायोग्यास कम्पनीले सम्झौता गरेर त्यो काम चाहिँ सुरु गरेको छ। त्यस कारणले बाटाघाटा बनेका, खानेपानी, सिँचाइ, रोजगारका क्षेत्रमा गरिएका कामहरू लगायत जे जति भएका छन् सरसफाइ र सामाजिक सुरक्षातर्फ गरिएको काममा हामीले मोटामोटी चाहिँ गर्व गर्न लायकका तथ्य चाहिँ प्रस्तुत गर्न सक्छौँ भन्ने लाग्छ। श्याम सरलाई म धन्यवाद दिन चाहन्छु। हस्,
म त्रिभुवन नगर जेसिसको कोषाध्यक्ष तथा रोटरी क्लब अफ दाङको सचिव बुद्धि प्रकाश शर्माको तर्फबाट घोराही उपमहानगरभित्र बजार क्षेत्र, खास गरी बजार क्षेत्रका जनताहरू हिँडडुल गर्न र सामान्य व्यायाम गर्ने खुला स्थानको अभाव छ। यसप्रति नगर प्रमुखज्यूको के योजना छ? साथै रोटरी क्लब अफ दाङले खुला व्यायामशाला निर्माण गर्नको निम्ति उपमहानगरको कार्यपालिका बैठकले रोटरी क्लब अफ दाङलाई जग्गा उपलब्ध गराएको थियो। मेयर साहबप्रति कृतज्ञ छौँ, तर उक्त जग्गा रोटरी क्लब अफ दाङले अनेक प्रयास गर्दा पनि स्थानीयवासीको अवरोधका कारण छुट्याउन सकेको छैनौँ। हामीले 15 नम्बर वडासँग पनि सहयोग मागेका थियौँ, वडाले पनि प्रयास गर्यो, सकेन। यस विषयमा नगर प्रमुखज्यूको ध्यान आकर्षण गराउँदै नगर प्रमुखज्यूको प्रतिबद्धतासहितको धारणा सुन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। बुद्धि सरले हिजो भएका गर्न खोजेका कामहरूको बारेमा चाहिँ प्रश्न उठाउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुल्ला व्यायामशाला पनि स्वास्थ्यको लागि एउटा अनिवार्य आवश्यकता हो भन्ने कुरा घोराईवासीहरूले सबैले महसुस गरेका छौँ र हामी जनप्रतिनिधिहरू पनि त्यसमा सचेत छौँ। हामी विगतमा सङ्घ सरकारले बेला बेला सशर्त अनुदान दिँदा पनि कार्यान्वयन गर्न सकेनौँ, हामीसँग ठाउँ भएन र त्यसको सुरक्षासहितको कामको व्यवस्थापन गर्न पनि अलिक गाह्रो चाहिँ स्थिति भइसकेपछि कहिले कहाँ बनाउने कहिले कहाँ बनाउने भन्दा भन्दै हामी 1-2 वर्षको बजेटै कार्यान्वयन गर्न सकेनौँ। अब अहिले रोटरी क्लबले हामीसँग जग्गा भन्नुभयो, वडाध्यक्षज्यूले सिफारिस गर्नुभयो, हामीले पनि फल्लो ठाउँ बनाउनुहोस् भनेर तोक्यौँ। त त्यहाँ चाहिँ टोल विकास संस्था र त्यो संस्थाको बिचमा अलि राम्रो समन्वय हुन सकेन, जग्गाको पनि अलि अभाव जस्तो हुन थाल्यो। त्यहाँ आर्मीले पनि हाम्रोतिर यता जग्गा दाबिया छ भनेर उसले पनि आफ्नो कुरा राखेपछि हामीले फेरि एउटा योजना राख्यौँ। त्यो नाला बनाइयो भने उतातिरको ढिक खस्न चाहिँ छोड्छ, त्यति भयो भने आर्मीलाई पनि त्यति मार पर्दैन, यतातिरको जग्गा सदुपयोग गर्न सकिन्छ भनेर यतातिर ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र छ अनि हाम्रो स्वास्थ्य चौकी एउटा भवन बनाएका छौँ र मासतिरको भागलाई अलिकति रोटरी क्लबले पनि प्रयोग गरोस् र त्यहाँ खुला व्यायामशाला चाहिँ ठिकै हुन्छ भनेका चाहिँ थियौँ। तर त्यो जग्गा अति विवादित भयो र टोल विकास संस्थासँग पटक पटक छलफल गर्दा पनि टुङ्गो लाग्न नसकेकै कारणले हामी चाहिँ त्यहाँ ब्याक हुनु परेको छ। हिजो मात्रै बैलडाँडा चौतरी क्लबले हामी कहाँ पदाधिकारी आउनुभयो म कहाँ र भन्नुभयो हामी चाहिँ माथि एउटा निश्चित ठाउँमा यो खुला व्यायामशाला पनि बनाउँछौँ, ल नि त यसको काम बजेटको लागि एउटा छलफल चलाइदिनु भन्नुभयो। र हाम्रो त्यति बेला गर्वको कुरा विकास देवकोटा डाक्टर साहब स्वास्थ्य सचिव, स्वास्थ्य मन्त्रालयको सचिवको पदमा कार्यरत हुनुभयो हुनाले मैले उहाँलाई डाक्टर साहब एउटा घोराईमा खुला व्यायामशालाको जरुरी छ, बैलडाँडा चौतारी क्लबले त्यसको पहल कदमी गर्छौँ भनेर पनि भनेको छ। त्यो स्पोर्टको बारेमा निर्विवादित गर्ने काम चाहिँ बैलडाँडा चौतारीले गरोस्, यो बजेटको व्यवस्थापन गरौँ न हजुर भनेपछि ल मैले यो चाहिँ बैलडाँडा चौतारीलाई दिन सकिँदैन, सरकारलाई दिने हो, सरकारले स्थानीय सरकारलाई हामीले त्यो बजेट व्यवस्थापन गर्छौँ र यस वर्ष जे जति हुन्छ म चाहिँ गर्छु र त्यो काम चाहिँ तपाईँहरूले कसरी डिसिसन गरेर लगाउने भन्ने कुरा तपाईँहरूको कुरा हो भन्नुभएको छ, हिजोको आश्वासन हो। त्यो हिसाबले अब एउटा चाहिँ खुला व्यायामशाला माथि बन्छ होला, मलाई त्यतिसम्म आश्वासन आउनाले एउटा मन्त्रालयको सचिवज्यूले भन्नुभएको र आफ्नै गाउँठाउँको एउटा राम्रो उच्च ओहदामा काम गरिरहनु भएको सरले डाक्टर साहबले भन्नुभएको हुनाले त्यो काम होला भन्ने आशा छ। र यो रोटरी क्लबले राम्रो काम गर्न खोज्दाखेरि पनि केही जग्गाको विवादको कारणले हाम्रो घोराही उपमहानगरपालिकामा खुला क्षेत्रको अभावको कारणले अघि न उठाउनु भएको हाम्रो नानी बाबुहरूले एउटा बालबालिकाको लागि चिल्ड्रेन पार्कको जस्ता कुराहरू अब हुन त धेरै विकास भएको छ निजी क्षेत्रबाट पनि, जग्गा लिज लिएर भए पनि अहिले फुटसल खोलिरहेछन् अनि गेमको चाहिँ के अरे प्रशिक्षणहरू चलिरहेछन्। अब चिल्ड्रेन पार्क पनि मलाई लाग्छ निजी क्षेत्रबाट पनि सञ्चालन होला, तर सरकारी र निजी क्षेत्र दुवै क्षेत्रबाट भयो भने आम बालबालिकाको त्यो हित हुन्थ्यो भन्ने कुरा चाहिँ सत्य हो। त्यसो भएर सरले उठाउनु भएको कुरामा हामी फेरि पनि घोराही बजारको निश्चित ठाउँमा कहीँ न कहीँ बनाऊ भन्नेमा छौँ, तर त्यो अहिले पनि स्पेस भन्ने कुरा हामीले भनेकै ठाउँमा राम्रो ठाउँमा अहिले पनि भेटाउन सकेका छैनौँ। त्यसो भएको हुनाले विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेरै हामी चाहिँ जान चाहन्छौँ। त्यसको लागि तपाईँले उठाएको कुरा हिजैदेखि हामी त्यसमा प्रतिबद्ध भएको कुरा हामी विचलित छैनौँ भन्ने कुरा म बुद्धि सरको क्वेसनको बारेमा म राख्न चाहन्छु है त। धन्यवाद।
पक्कै पनि मेयर साहब, रोटरीले एउटा सानो प्रयास गरेको थियो, केही फन्ड पनि जम्मा गरिसकेको छ होइन। त्यो छिटै नै एउटा चाहिँ तार्किक निष्कर्षमा पुग्यो भने त्यो फन्ड परिचालित भयो भने यहाँका स्थानीय बासिन्दाले त्यसको फाइदा लिन सक्नुहुनेछ। यसतर्फ यहाँको ध्यान आकर्षण भइसकेको छ, छिटै काम हुन्छ भन्ने आशा व्यक्त गर्दै अब हामी थप प्रश्नहरू धेरै लिने छैनौँ र अब एउटा मैले तपाईँलाई प्रश्न राखिहाल्छु। अहिले तात्तातो अवस्थाको कुरा गरौँ। घोराही उपमहानगरपालिकाको हजुरले सरसफाइको विषयमा अघि पनि कुरा गर्नुभयो, जस्तो उपमहानगरपालिकाले चाहिँ त्यसबाट फाइदा लिन नसक्ने तर निजी कम्पनीले फेरि त्यसबाट सरकारलाई कर तिरेर पनि फाइदा लिन सक्ने अवस्था किन सिर्जना हुन्छ? त्यो त तपाईँको स्थानीय पालिकाको दायित्वभित्र पनि त हो नि होइन? त्यसलाई चाहिँ दायित्वको रूपमा किन उसले स्थानीय सरकारले बुझेन? सँगसँगै अब अहिले चाहिँ कर वृद्धिको कुरो पनि एकदमै तात्तातो अवस्थामा छ, 150% कर वृद्धि भयो भन्ने कुरो छ। अब त्यसमा चाहिँ पालिकाको आधिकारिक धारणा के हो र जस्तो ग्रामीण भेगका जग्गाहरू जस्तो उपमहानगरपालिकाभित्र पनि सबै बजार क्षेत्र छैनन्, सबैलाई एउटैमा स्वामगाम किन राखिएको छ? यस विषयमा पनि पालिकाबाट पालिका प्रमुखले आधिकारिक दिनुभयो भने जवाब सबैलाई सहज हुन्छ। धन्यवाद।
धेरै राम्रो सान्दर्भिक कुरा चाहिँ उठाउनुभयो सरले र अहिलेको केही विषयवस्तु उठेका पनि छन्। यो निजी क्षेत्रबाट सरसफाइलाई व्यवस्थित हुने तर सरकारी क्षेत्रबाट किन भएन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। खास गरी के हो त भन्दाखेरि निजी क्षेत्र र सरकार दुईटै क्षेत्रबाट हामी विकासको प्रयास गर्छौँ। सरकार आफैले सबै थोक गर्न नसक्ने बेला निजी क्षेत्रलाई नै हायर गर्नुपर्छ। अब जस्तै भनौँ न, यही बाटाघाटाका लागि ठेकदारहरूलाई हायर किन गरिन्छ भन्दा निजी क्षेत्र नै हो। त्यो खरिद ऐन अनुसार हामी चाहिँ जान्छौँ। किन भन्दा निजी क्षेत्रले रोजगार पनि सिर्जना गर्छ, आर्थिक क्षेत्रको विकास पनि गर्छ र देशको विकासमा पनि ऊ जोडिन्छ। अर्को कुरो उसको नियम अनुसार उसले चाहिँ कार्यान्वयन पनि गर्ने भावनाले निजी क्षेत्र सरकारभन्दा बाहिर रहन कहिले पनि सक्दैन। त्यसैले देशको विकास यो निजी क्षेत्र र सरकारी दुवै पक्षबाट हुने भएको हुनाले सरकारसँग जोडिने धेरै कार्यक्रमहरू निजी क्षेत्रसँग जोडिन्छन्। त्यसैले सरसफाइको काम पनि अरू भौतिक पूर्वाधारको काम गरे जस्तै त्यो पनि निजी क्षेत्र जोडिने चिज हो। किन यसको क्षेत्र ठुलो छ, सरकार आफैले नियमन गर्न व्यवस्थापन गर्न ठुलो जनशक्ति चाहिन्छ। उसको चाहिँ थोरै तलबमा पनि काम गर्ने युवा युवतीहरू घर घर डुलिसके, तर हाम्रा तोकेको सरकारले दिएको दरबन्दीभन्दा एकजना पनि कर्मचारी बढी राख्यो भने बेरोजु आउँछ, एकजना बढी दरबन्दीभन्दा बढी कर्मचारी राख्यो भने पनि त्यो अख्तियारले किन गरिस् भन्ने प्रश्न गर्छ। दुइटै कुरा स्वाभाविक कुरा। त्यसो भएर हामीसँग जनशक्तिको पनि त्यस्तो पुग्दो अवस्था आउँदैन जो निजी क्षेत्रले परिचालन गर्छ र निजी क्षेत्रले दिएको तलबमा सरकारी के अरे यो रोजगार क्षेत्रका मान्छेहरूले पनि काम गर्नुहुन्न। यो दुईटा कुरा छ। त्यसले गर्दा निजी क्षेत्रले के गर्छ भन्दा कम तलबमा पनि बेरोजगार मान्छेहरूले काम लगाउँदा घर घरमा पुग्नुहुन्छ। हामीलाई हाम्रा कर्मचारी साथीहरूले जे चाहिँ एउटा सिस्टमभित्र आएको छ सिस्टमभन्दा बाहिर गएर एक दुई पटक बजार हिँडेर अनुगमन गरेर त्यो चिज पनि प्रभावकारी नहुने भएको हुनाले राज्यको स्रोत पनि एकातिर दुरुपयोग भइरहेको हुन्छ, नागरिकहरू कसैले ठगी गरिरहेको हुन्छ, कसैले अरूलाई पनि पुग्ने गरी आफूले मात्रै योगदान गरिरहेको हुन्छ। त्यसो भएर सबैलाई समान खालको नागरिकहरूको एउटा योगदान होस् भन्ने हिसाबले त्यो गर्दाखेरि निजी क्षेत्रले प्रभावकारी भूमिका निर्वाह गर्न सक्यो, तर सरकारी क्षेत्रबाट त्यही काम गर्नलाई ठुलो खर्च गर्नुपर्छ र धेरै मान्छेको जनशक्ति परिचालन गर्दाखेरि त्यसको चाहिँ रिजल्ट फेरि पनि माइनसमा जाने भयो हुनाले हामी बरु यो निजी क्षेत्रलाई सहकार्य गरेर जानुपर्छ भनेर यो सरसफाइको तर्फ हामी गयौँ। अर्कोतर्फ के हो भन्नुहुन्छ भने अब विकासलाई हामीहरूले समृद्धिसँग जोड्नुपर्छ। अघि नै मैले राखिहालेँ, समृद्धि जति आउँछ राजस्व त्यति नै बढ्छ। आज जति विकसित मुलुकमा जानुहोस् त्यति नै धेरै राजस्व नागरिकहरूले तिर्नुहुन्छ, कम विकसित मुलुकका नागरिकहरूले कम राजस्व तिर्नुहुन्छ। त्यसो भएर यो राजस्व नागरिकहरूबाटै लिएर नागरिककै लागि विकास गर्ने चिज भएको हुनाले अथवा स्रोत भएको हुनाले यो देशको विश्वभरिकै मुलुक कसरी चल्यो भन्दा नागरिकहरूले दिएको राजस्वबाटै चलेको छ। कुनै पनि मुलुकले आफै पैसा काट्ने, छाप्ने अनि जनताको बिचमा खर्च गर्न सक्दैन।
जनताहरूबाट लिएरै त्यो चिज खर्च गर्ने भावनाले त्यो चिजलाई हेर्दाखेरि घोराही उपमहानगरपालिकामा 100 150 भन्नुभयो, 150 त हामीले भनेकै छैनौँ, 100 भनेका छौँ। र यो पर्सेन्टेजको कुरा जसले पनि गरिरहनु भयो, तर के चाहिँ गर्नुपर्छ भन्दा भोल्युमको कुरा गर्नुपर्छ। घोराही उपमहानगरपालिकाले राजस्व, म 74 सालमा निर्वाचित मान्छे, 81 सालसम्म आउँदा बिचमा कोभिड आयो के आयो, एक पैसा पनि राजस्व हामीले वृद्धि गरेनौँ, एक पैसा पनि दर रेटमा। तर 81 सालमा आउँदाखेरि धेरै चिजमा हामीले चेन्ज ल्यायौँ। मैले भने सिँचाइको कुरा भयो, स्वास्थ्यको सुविधाहरू दिएको कुरा गऱ्यौँ, शिक्षामा लगानी गरेको कुरा मैले बताएँ, पूर्वाधारतर्फको कुरा गरेँ, बाटाघाटा पिच नभएको ठाउँमा पिच पुग्यो, अनि चाहिँ के अरे बाटो नभएको ठाउँमा बाटो पुग्यो भनेपछि उसको जीवन स्तरमा नागरिकहरूको परिवर्तन भएपछि राज्यले थोरै भए पनि उसँग राजस्व लिएर अरू थप विकासको लागि पहलकदमी गर्न सकिन्छ भनेर हामीले 81 सालमा जग्गाको मालपोतको बारेमा जो प्रश्न उठाइरहनु भएको छ त्यो हामीले केही रकम चाहिँ बढायौँ। जस्तै घोराही उपमहानगरपालिकाको सबैभन्दा कम एक कट्ठामा कति रुपियाँ तिर्ने थियो भन्दा 10 रुपियाँ थियो। घोराही उपमहानगरपालिकाको 19वटै वडाको जुनसुकै कुनामा हो सबभन्दा कम मालपोत बुझाउने भने 10 रुपियाँ थियो एक कट्ठाको वर्षभरिको। हामीले के गर्यौँ भन्दा 10 रुपियाँबाट 20 रुपियाँ गरौँ, 20 रुपियाँको के नआउँछ र एक कप चिया पनि आउँदैन। अनि 20 रुपियाँ गराउँदाखेरि कति पर्सेन्ट बढ्यो? 100% बढ्यो। हेर्नुहोस् है, बढ्यो कति रुपियाँ भन्दा 10 रुपियाँ बढ्यो। 10 रुपियाँको के आउँछ त भन्दा धेरै चिजहरू आउँदैनन्, कम चिज मात्रै आउँछन् 10 रुपियाँको आजको युगमा। त्यस कारणले गर्दाखेरि नागरिकहरूको हैसियत के हो? एक कट्ठामा उसले वर्षभरि उत्पादन गरेको उसले चिजमा 20 रुपियाँ पनि तिर्न नसक्ने नागरिक छ कि छैन भन्दा हाम्रो क्यालकुलेसनमा छैन। उसको तिर्न सक्ने हैसियत बन्यो। एक कट्ठा जमिन भएको मान्छेले वर्षभरिको 20 रुपियाँ सरकारलाई बुझाउँदा खानेपानी बन्छ, शिक्षामा लगानी हुन्छ, स्वास्थ्यमा लगानी हुन्छ, भौतिक पूर्वाधारमा लगानी हुन्छ। त्यस कारणले 10 को 20 गराउँदा मर्का पर्दैन भनेर हामीले 100% बढेको भनेको 10 रुपियाँको 20 रुपियाँ गराएको हो। अब नागरिकहरू चाहिँ गाउँमा भन्नुभयो भने कोही पनि नागरिक चाल गरेको छैन, हिजो 10 रुपियाँ तिर्थे आज 20 रुपियाँ बर्बाद भयो भन्न आउनु भएको छैन। किन? 10 रुपियाँ 20 रुपियाँको एक कप चिया आउँदैन, एउटा कुखुराको अन्डा खाँदाखेरि अथवा चाउमिन खाँदाखेरि आउँदैन। अनि त्यो सरकारलाई दिने राजस्व कति छ त भन्दाखेरि चिया जति पनि छैन भन्ने लाज लाग्ने स्थिति। त्यसो भएर हामीले त्यो चाहिँ गर्यौँ। अब घोराही उपमहानगरपालिकाको धेरैभन्दा धेरै राजस्व तिर्ने कति हुनुहुन्छ त यो बजारको भन्ने कुरा पनि मैले पटक पटक भनेको छु। कति छ भन्नुहुन्छ भने 600 रुपियाँ सबैभन्दा हाइएस्ट मूल्यवान जग्गाको एक कट्ठाको छ। एक कट्ठा जग्गाको घोराईको मुटु भाग भन्ने, चाहे न्यु रोड भन्नुहोस्, चाहे चाहिँ के अरे हाम्रो बैंक रोड भन्नुहोस्, चाहे जहाँ भन्नुहोस्, मुटु केलाई भन्छौँ त्यसले तिर्ने एक कट्ठामा तिर्ने जग्गाको मूल्य भनेको मालपोत भनेको 600 रुपियाँ छ। कति थियो भन्दा 500 रुपियाँ थियो। हामीले 100 बढायौँ, यो बजारमा पनि 100 बढाउन भने 20% बढ्यो, 20% यहाँ बढ्यो। बजारमा कति ठुलो मर्का पर्यो भन्दा उसले उसको जमिनदेखि लिएर व्यावसायिक क्षेत्र हेऱ्यो भने केही पनि होइन। अब त्यसो हुँदाखेरि भ्रम के पर्यो भन्दा 100% बढायो, कतिमा बढायो? 1 रुपियाँ कुनै चिज थियो मूल्य 2 रुपियाँ हुने बित्तिकै कति बढ्यो? 100% बढ्यो। तर मूल्य कति बढ्यो भन्दा त एकको 2 रुपियाँ भएको त हो नि, पर्सेन्टै कति हो भन्दा त 100 हो नि त। त्यस कारणले यसरी सापेक्षिक रूपले जुन खालको प्रचार गर्ने काम गरियो, यो चाहिँ अति चाहिँ के अरे नागरिकहरूमा भरम परेको जस्तो भयो। तर यो क्वेसन चाहिँ सत्य कुरा के हो भने जसले तिर्नुहुन्छ उहाँहरूलाई त्यो खास बुझाइ छ कि हामी हिजो 10 तिर्थ्यौँ, अहिले 20 तिर्छौँ, यो हो 100%को। र बजारको यस्तो छ, 50 रुपियाँ तिर्थ्यो भने 100 रुपियाँ भयो होला, यस्तो चाहिँ छ। जहाँ बाटा पुगे, पिच बाटा बनिसक्यो, खानेपानीको धारा पुगिसक्यो, विद्युत पुग्यो, सञ्चारको सेवाहरू पुग्यो, यस्तो ठाउँमा अलिकति राजस्व बढ्यो। अर्कोतर्फ के छ भन्दा अघि नै भन्यौँ, घोराही, तुलसीपुर, बुटोल र हाम्रो नेपालगञ्ज चारवटा उपमहानगरपालिका लुम्बिनी प्रदेशमा छ। यसका के छन् भन्दाखेरि सबैभन्दा कम राजस्व उठाउने, सबैभन्दा कम दर रेट भएको घोराही उपमहानगरपालिका। अहिले पनि तुलसीपुरमा जानुभयो भने उसको न्यूनतम, हाम्रो अधिकतम 600 छ घोराहीको, एक कट्ठाको 600 रुपियाँ, तुलसीपुरको एक कट्ठा वा 1.5 लाखसम्म मूल्य भएको चाहिँ 5 कट्ठासम्मकोलाई 800 रुपियाँ छ बजारको मुटु भागको। 5 कट्ठाभन्दा माथि भयो भने 1200 छ, 10 कट्ठाभन्दा माथि भयो भने 1500 रुपियाँको भनेर यसरी 3 क्याटेगोरीमा उहाँहरूले मूल्य तोक्नु भएको छ। त्यो उहाँहरूको न्यूनतम कति छ भन्दा हाम्रो 20 रुपियाँ छ, अहिले बढाउँदा पनि कमभन्दा कम तिर्नेले उहाँहरूको 30-40 रुपियाँ कति छ। बुटोलको त्यस्तै गरी तपाईँको उसको हाइएस्ट चाहिँ के अरे जग्गाको मालपोत कति छ भन्दा 1.5 करोडसम्मको मूल्य पर्ने जग्गाको मालपोत भनेको उसले 4000 लगाएको छ, न्यूनतम हो उसको। 4000 रुपियाँबाट सुरु गरेको छ, त्यसभन्दा माथि पनि 2-3 क्याटेगोरी उसले गरेको छ। नेपालगञ्जले सबैभन्दा मुटुको जग्गाको मूल्य न्यूनतम कति गरेको छ भने 1.5 करोडसम्म मूल्य पर्ने जग्गाको उसले 7000बाट सुरु गरेको छ राजस्व। घोराही उपमहानगरपालिकाले साँच्चै भन्नुहुन्छ भने नाम मात्रको राजस्व लिने नगरपालिका मध्ये घोराही उपमहानगरपालिका। बढाउँदा के गर्यो भन्दा 10 रुपियाँ 20 रुपियाँ बढाउँदा 100% बढायो भनेर 100लाई क्यालकुलेसन गरेर जुन खालको चिज आएको छ यो चाहिँ दुःखद कुरा हो। त्यसो भएर हामीले भन्ने कुरा तथ्यमा टेकेरै सत्य पत्ता लगाउनुपर्छ। त्यस कारणले आज जेसिसले यो जे चिज आइरहेछ सत्य के हो भन्ने कुरा तपाईँहरूले पनि बुझ्न जरुरी छ र मैले यो बुझाउन पाएँ, यसको लागि धन्यवाद दिन चाहन्छु। त्यसो भएर निजी क्षेत्रलाई पनि हामी जोड्नुपर्छ। निजी क्षेत्रलाई जोडेर देशको विकासमा जाने भावनाले केही क्षेत्रमा हामी चाहिँ सरकार र निजी क्षेत्रकै सहकार्यमा जाने भावनाले यो चाहिँ विधि अनुसार खरिद ऐन अनुसार सूचना निकालेर प्रतिस्पर्धा गराएर लिएको हो। कसैले प्रतिस्पर्धा नगराएर सूचना नपाएर अनि बिड गर्ने पनि उसको आधिकारिक लाइसेन्स नभएर पाएकै छैन। त्यसो 2-3 वटा कम्पनीले चाहिँ त्यहाँ प्रतिस्पर्धा गरेका थिए। सबभन्दा हाइएस्ट मूल्य नागरिकलाई त्यो नगरलाई जसले चाहिँ दिन सक्छ उसैलाई दिने भन्ने कानुन अनुसार हामीले चाहिँ दिएका छौँ। त्यसो भएर यो कुरा अहिले घर घरमा जाँदाखेरि केही नागरिकहरूमा गुनासो छ, किन हिजो घर पनि देखिया थिएन, रुपियाँ पनि तिर्न पर्दैन थियो, सरसफाइ त्यसै हुन्थ्यो। आज घर घरमा पैसा उठाउन जाँदा त पैसा तिरेरै उठाउनु पर्ने भावनाले उहाँहरूलाई गुनासो चाहिँ अवश्य छ, तर उहाँहरूले पनि गुनासो गर्नु पर्दैन, किन सरसफाइको लागि सबैले योगदान गर्नुपर्छ र यो सफा हुँदाखेरि हामी सबैको सफा हुने हो भन्ने कुरा ढिलो चारो उहाँहरू बुझ्नुहुन्छ। अरू जो तिरिरहनु भएको थियो उहाँहरू त एउटा नियमनभित्र एउटा सिस्टमभित्र छिर्नु भएको थियो, उहाँहरू त सधैँ धन्यवादको पात्र नै हुनुहुन्छ। अब जसले चाहिँ न घर अभिलेख गरेको छ न नक्सा पास गरायो, त्यो घरको फोहोर त सित्तैमा उठिरहेको थियो त, त्यस कारणले अहिले रुपियाँ पैसा तिर्नु पर्यो, त्यस कारणले हामी कहाँ आयो भन्ने चाहिँ गुनासो हुनसक्छ र यो दायराबाट अलिक कर चाहिँ बढ्न सक्छ भन्ने चाहिँ हाम्रो भनाइ। हजुर, हस्, धन्यवाद।
भ्रमहरू, सिर्जित भ्रमहरूलाई यहाँले चिर्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद। अब हामीले थप प्रश्नहरू लिनेछौँ। जाँदा जाँदै मैले जेसीसँग सम्बन्धित रहेर एउटा मात्रै तपाईँलाई जिज्ञासा राख्न चाहन्छु। यदि बजार सफल छ, बजार कति प्रगति गरेको छ, सहरले कति प्रगति छ, त्यहाँका मान्छेहरू कति शिक्षित छन् भनेर जान्नको लागि त्यहाँ पुस्तकालय कति छन् भनेर जान्नुपर्छ अरे। घोराही उपमहानगरपालिकाभित्र सञ्चालित राम्रो पुस्तकालय मध्येमा एउटा सर्वोदय पुस्तकालय, त्यसै गरी 1999मा त्रिभुवन नगर जेसीले पुस्तकालय स्थापना गर्यो। सँगसँगै यसै अन्तर्गत प्रत्येक वर्ष त्रिभुवन नगर जेसीले रिड टु लिड कार्यक्रम गर्छ र सामुदायिक विद्यालयमा एउटा पुस्तकालय स्थापना गर्ने परियोजना ल्यान्छ। त्यो चाहिँ हामीले निरन्तर रूपमा गरिरहेका छौँ। यस विषयमा चाहिँ नगरपिताको हिसाबले हजुरलाई जानकारी छ कि छैन र यो पुस्तकालय जस्तो त्रिभुवन नगर जेसीको पुस्तकालय पनि विगत लामो समयदेखि यथेष्ट मात्रामा यसलाई चाहिँ हामीले सुधार गर्न सकेका छैनौँ। यसतर्फ चाहिँ पालिकाले हामीलाई कस्तो किसिमको सहयोग गर्न सक्छ, यस विषयमा पनि यहाँलाई राय दिनुभयो भने धेरै धेरै आभारी।
धन्यवाद। धन्यवाद। सर्वप्रथम त म त्रिभुवन नगर जेसिसलाई धन्यवाद दिन चाहन्छु। जहिले पनि सामाजिक क्षेत्रको विकास र सरकारसँग समन्वय सहकार्य गरेर आफ्नो तर्फबाट योगदान गरेर सिङ्गो समाजलाई परिवर्तन गर्नका लागि सदैव तपाईँहरू चाहिँ आफ्नो बुद्धि, विवेक, क्षमता र स्रोत साधन प्रयोग गर्ने गर्नुभएको छ। त्यस कारणले पनि हामी सधैँ सकारात्मक छौँ यो संस्थाप्रति। र शिक्षाको लागि लाइब्रेरी महत्त्वपूर्ण कुरा हो र यो लाइब्रेरी भनेको एउटा सर्वोदय पुस्तकालय जुन छ यसलाई हामीले थोरदेर पहिलेदेखि हाम्रो अग्रजहरूले सपोर्ट गर्दै आउनुहुन्थ्यो, त्यही अनुसार हामी चाहिँ सपोर्ट गऱ्यौँ। पछि प्रदेश सरकारले अझ थप संरचना बनायो, उसको स्रोत बन्यो, एक खालको बनेको छ। र युग अनुसारको हामीहरूले लाइब्रेरी सञ्चालन गर्ने कुरामा आज स्कुलहरूले पनि, विद्यार्थीहरूले पनि, पाठकहरूले पनि त्यो चाहिरहेको चाहिँ सत्य हो। त्यसमा चाहिँ तपाईँहरूले गरेको योगदानप्रति हामी केही जानकार छौँ, तर जम्मैको जम्मै कहाँ कहाँ छ भन्ने कुराको डेटा हामीसँग चाहिँ छैन। त्यसो हुँदाखेरि समन्वय चाहिँ सरकारसँग फलानु ठाउँ यसो गऱ्यौँ भन्ने कुरा संस्थाको तर्फबाट आयो भने यसलाई पनि हामी त आफ्नो विकासको क्षेत्रमा चाहिँ काउन्ट गर्न चाहिँ सक्छौँ। र कतिपय कुराहरू तपाईँहरूले गरेको भूमिकाप्रति हामी विद्यार्थीहरूलाई पुर्याएको योगदानप्रति चाहिँ सम्मानै जाहेर गर्छौँ। र यो कस्तो भइगयो भने पठन पाठनको संस्कार संस्कृति चाहिँ धेरै कमजोर भयो। त्यसले गर्दाखेरि आजको प्रविधिले के गरिदियो भन्दा मोबाइलमा मान्छेलाई झुडाएर अब हाम्रो चाहिँ जुन छापा चाहिँ चिजहरू त्यो एकदम कमजोर बनाइदियो। चाहे त्यो पत्रिका हेर्ने कुरा होस्, चाहे त्यो अरू डकुमेन्ट हेर्ने कुरा होस्, साह्रै कमजोर भइसक्यो। धारणा बनाउने कुरा, समाचारको कुरा छिटो अहिले घटना घट्यो, शिक्षा मन्त्रीले राजीनामा त्यहाँ स्वीकृत भएको छैन, थमाउन पाएको छैनन्, यहाँ आइगयो के। अनि मान्छेलाई के त भन्दा अपडेट कसरी हुने भन्दा फास्ट ट्र्याक के छ भन्दा मोबाइलमै छ कि। त्यसले गर्दाखेरि हामी ई लाइब्रेरीतिर जानुपर्छ भन्ने खालको जुन सोचाइ छ अहिले, अब सर्वोदय पुस्तकालयले पनि अब ई लाइब्रेरीमा जाने, विद्यालयहरूमा पनि ई लाइब्रेरीमा जाने भन्ने खालको कुरा छ। तर विद्यार्थीहरूको अवस्था कस्तो भयो भन्दा अहिले 8 क्लासको परीक्षा लिनका लागि मैले अन्तर्विद्यालय गराइसकेपछि केही स्कुलहरूमा म चाहिँ गएँ, सरहरूसँग सोधेँ, रात दिन उहाँहरू चाहिँ खट्न पनि खट्नुभयो, रिजल्ट केही सुधार पनि भइरहेन। तर के भन्नुभयो भन्दाखेरि के छ त सर तपाईँको विषयमा विद्यार्थीको अवस्था तपाईँले राम्रो गर्नुभयो होला नि भने, ए सर म पढाउन चाहन्छु तर विद्यार्थीले वास्तवमा रिडिङै गर्न जानेन भन्नुभयो के। ओहो, तपाईँको 8 कक्षामा पढ्ने विद्यार्थी रिडिङ गर्न नजानेपछि म बहुत झस्केँ। म त त्यतिसम्म त होइन कि जस्तो लाग्थ्यो, तर सत्य कुरा टिचरहरूले बताउनु भयो। त्यसपछि रिडिङै आउँदैन उसले, मैले सिकाएको कुरा कसरी बुझ्छ, मैले त धेरै मेहनत त गरेँ तर रिडिङ लाउन आउँदैन, उसले बुझ्छ कसरी, उसले लेखेको कुराले लिन्छ कसरी भन्ने खालको प्रश्न उठेपछि साँच्चै भन्दा पछि म छलफल गर्दा केही विद्यार्थीहरू त्यहाँसम्म पनि हुनुहुँदो रहेछ। भन्नुको अर्थ उहाँहरू त्यो विद्यार्थीहरूले त्यो किताब पढ्ने रिडिङ लाउने समेत कुराहरूमा कमजोर रहेछ भन्ने कुरा मैले अहिले बल्ल त्यसपछि के भनेको छु भने 5 कक्षाबाटै अहिले अन्तर्विद्यालय गराइदिउँ कि के गरौँ र भन्नेसम्म मैले प्रश्न राखेको छु। किन भन्दाखेरि बेस बिग्रिया छ, एसईमा रिजल्ट खोजेको छ, अपग्रेड गरेको छ, कहीँ फेल हुँदैन। फेल मेरो विषयमा भयो भने टिचरलाई पनि रियलाइज छैन। त्यसले गर्दाखेरि अन्तर्विद्यालय गराउने बित्तिकै कुन विषयमा फेल भयो, कुन स्कुलको कुन टिचरले चाहिँ पढाएन भन्ने कुराको क्वेसन त्यहाँ उठेको छ र उहाँमाथि चाहिँ के अरे फेरि प्रश्न उठ्यो र आफू नैतिक रूपले पनि उहाँ जिम्मेवार बन्ने कुरामा सचेत भएको छ। विद्यार्थीलाई पनि नपढी हुँदो रहेछ भन्ने खालको कुरा अहिलेको रिजल्टले दिँदा धेरै विद्यार्थीहरूले पूरक परीक्षा लिँदाखेरि आजै मात्रै मैले सोधेको थिएँ, पूरक परीक्षा दिएको मध्येको 60% पास भए भन्नुभयो। कति चेन्ज हुँदो रहेछ भन्दा एउटा सानो कुरा मात्रै गर्दाखेरि पढाइमा विद्यार्थीहरूले हिजो नपढेर पनि आफ्नो स्कुलबाट अपग्रेड भएर एसईमा पुगे अनि सामुदायिक विद्यालयको रिजल्ट खोल्ने बेला सबभन्दा कमजोर आयो। कहाँबाट बिग्रेको छ भन्दा बेसैबाट बिग्रेको छ। तल रिडिङै नजान्ने विद्यार्थीलाई खुरु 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 माथि चाहिँ 10मा लगेर एसई दिएर रिजल्ट खोज्ने कुरा चाहिँ मूर्ख कुरा हो। त्यस कारणले गर्दाखेरि मैले भने फेरि पनि तल रिडिङ लाउन जाँदैन, ब्याक गरिदिनुहोस्, रोक्नुहोस्, सम्झाउनुहोस्, त्यहीँबाट रिडिङ लाउन गराएर भए पनि माथि ल्याउनु न, बल्ल अपग्रेड भएपछि एसईमा रिजल्ट राम्रो आउँछ भनेको। त्यसो भएर तपाईँहरूले जो लाइब्रेरीको कुरा ल्याउनु भएको छ, साँच्चै भन्दा पठन संस्कृति चाहिँ एकदम कमजोर भयो, यो चिन्ताको विषय हो। यो हामी आम पब्लिक र हामी जस्ता मान्छे पनि यो धेरै बेर हेरेर अब हाम्रो अग्रज सर हुनुहुन्छ, उहाँहरूले सम्म त पढ्नुहुन्छ, लेख्नु पनि होला, तर कमभन्दा कममा जे लेख्छ मोबाइलमा लेखेको छ, कम्प्युटरमा लेखेको छ, जे पढेको छ त्यहीँबाटै पढेको छ कि त्यो विद्यार्थीमा पनि त्यस्तो कल्चर चाहिँ डेभलप हुँदाखेरि त्यसले झन् अझ ठुलो समस्या पार्ने भावनाले लाइब्रेरीतिर जुन तपाईँहरूको अहिले योगदान छ, त्रिभुवन नगर जेसिसको त मैले धेरै ठुलो योगदान मान्दछु, किनभने जो युवा यहाँ जोडिनु भएको छ उहाँहरूले आफूलाई कहिल्यै पनि बेरोजगार र आफूलाई गलत बाटोमा लगाएको, कुसंस्कार बोकेको र समाजको लागि कहीँ भारी भएको मैले देखेको छैन। उहाँहरू इमान्दारीपूर्वक श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, नेतृत्वको विकास गर्नुपर्छ, क्षमताको विकास गर्नुपर्छ र आफूले आफूलाई सक्षम बनाउन सकिन्छ भन्ने खालको ज्ञान सिप यहाँबाट प्राप्त गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो त्रिभुवन नगर जेसिसको त योगदान रिजल्ट खोज्दाखेरि डेटामा कति भेटिन्छन्, तर यसको प्रभाव चाहिँ राम्रो छ। त्यसो हुँदाखेरि म यो जेसिसका कार्यक्रमहरूमा प्राय समय भएसम्म मलाई चाहिँ आउन मन लाग्छ, किन सकारात्मक सोचका साथ विकासमा तपाईँहरूको योगदान छ। धन्यवाद दिन चाहन्छु। हजुर, हस्।
धन्यवाद मेयर साहब, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि। अब यो संवाद चाहिँ हामी यहीँ बिट मार्दै महासचिवज्यूलाई म समापनको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद आजका प्रमुख अतिथि। आजको कार्यक्रमलाई समापन गर्नको लागि वर्ष 2025 का अध्यक्ष साथै यस कार्यक्रमका सभाध्यक्ष टङ्कबहादुर रावजीलाई म अगाडि निम्त्याउन चाहन्छु र यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक वर्ष 2025 का महासचिवज्यू। आजको यस कार्यक्रमलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनु हुने आदरणीय मेयर साहब नरुलाल चौधरी र मेरा त्रिभुवन नगर जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, दाङ महिला जेसिसको अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर यहाँ आउनुहुने प्रमुख तथा प्रतिनिधिहरू, विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर आउनुहुने म्याडमहरू हुनुहुन्छ जो उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। यस्तो राम्रो कार्यक्रमलाई संयोजन गरेर एउटा सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कार्यक्रम संयोजक र यस सप्ताहका मूल संयोजक जेसी बाबुराम पाण्डेज्यू सबै धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्दै हामीले गरेको प्रयास पक्कै पनि फलदायी भयो होला भन्ने आशा व्यक्त गर्दछु। हामीले एउटा प्रयास गर्ने हो, हामीले निष्कर्षमा केही चिज पनि पुर्याउन सक्दैनौँ, तर हामी सेतुका रूपमा काम गर्ने हो, एउटा पुलको रूपमा काम गर्ने हो। यो पुलको रूपमा गरेको कामलाई यहाँहरूले सहज रूपमा लिनुहुन्छ भन्ने आशा गर्दै आजको यो कफी टक सो यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।